Again, welcome everyone. नमस्ते है। आजको यो ट्रेनिङमा चाहिँ म तपाईँहरूलाई चाहिँ होइन अरूको मास्टर क्लासमा जस्तै हुन्छ नि, वेबिनारमा जस्तै भन्दा अलिकति डिफ्रेन्ट वेबाट भन्ने छु है, किनभने I think lots of people get really confused about digital marketing business होइन। आज यसमा चाहिँ म तपाईँहरूलाई चाहिँ होइन यो अनलाइन बिजनेस प्यासिभ इन्कमको अग्ली ट्रुथ के हो त होइन। सधैँ सबै बिजनेसमा सबै राम्रो छ भन्ने चाहिँ भन्दिनँ म, because it's not है। अनि त्यो नराम्रो सँगसँगै पनि होइन, how can you hit $900 in days in 2026 होइन। यो 2026मा चाहिँ तपाईँले एउटा सिम्पल वेबाट चाहिँ होइन कसरी चाहिँ घरमै बसेर $900 डेज बनाउन सक्नुहुन्छ त भनेर चाहिँ सबै कुराहरू एक्सप्लेन गर्नेछु है, किनभने I sometime get frustrated है, किन धेरै मान्छेहरू चाहिँ स्टक भइराख्नु भएको छ क्या है, हुन्छ नि। त्यही भएर I'm super excited है। होपफुली तपाईँहरू पनि एक्साइटेड होला होइन। I really hope so है। म प्रेजेन्टेसन गर्छु है। At the end of the presentation you will have enough time to ask me any questions, so please write it down and केही क्वेसनहरू छ भने हामी चाहिँ लास्टमा कुरा गरौँ है त। ओके, सो आजको यो प्रेजेन्टेसनको गोल चाहिँ के हो भन्दा चाहिँ होइन, I really want you to have a clear road map क्या, एउटा कम्प्लिट रोड म्याप। यदि तपाईँले साँच्चै नै हुन्छ नि महिनाको 10,000 कमाउने हो भने चाहिँ होइन, what is the road map that you can work so that it is realistic। अनि हामी जस्तो हुन्छ नि बिजी प्यारेन्ट्सहरू अथवा फुल टाइम काम गरेर पनि हुन्छ नि कसरी चाहिँ यो बिजनेस गर्न अथवा यो बिजनेसबाट राम्रो पैसा कमाउन पोसिबल हुन्छ है, त्यो कुरा चाहिँ तपाईँहरूसँग एक्सप्लेन गर्नेछु है। प्लस अनि त्यो बिजनेसलाई चाहिँ हुन्छ नि थोरै काम गरेर स्मार्ट वेबाट चलाउनको लागि तपाईँलाई कस्तो सिस्टम चाहिन्छ र यदि तपाईँ चाहिँ आजको ट्रेनिङमा चाहिँ होइन लास्टसम्म बस्नुभयो भने चाहिँ I have fast action bonuses as well है। त्यो चाहिँ लाइभ एटेन्डिजको लागि मात्रै हो, किनभने it's a special bonus, right? So please stay tuned until the end है। सो फर्स्टमा है यो ट्रेनिङ सुरु गर्नुभन्दा अगाडि एउटा कुरा चाहिँ क्लियरिफाई गरिहालौँ है, the elephant in the room है। त्यो एलिफेन्ट इन the room भनेको के हो भन्दा चाहिँ धेरै मान्छेहरूले क्या है, लिटरली धेरै जस्तो ब्रदरहरूले सोध्ने कुरा हो यो है। यो बिजनेस पिरामिड हो, यो बिजनेस कि स्क्याम हो भनेर सोध्नेहरू धेरै हुनुहुन्छ नि त है। I understand completely, किनभने धेरै मान्छेहरूले चाहिँ यो पिरामिड स्किममा फसेर अलिकति पैसा फसाउनेहरू धेरै हुनुहुन्छ होइन। प्लस स्क्याममा पर्नेहरू पनि धेरै हुनुहुन्छ, इन्क्लुडिङ मी। अनेस्टली भन्दा म धेरैचोटि स्क्याममा फसेको छु क्या है। तर सिम्पल एन्सर दिँदा चाहिँ this is not a pyramid scheme, okay? किन पिरामिड स्किम होइन भन्दा चाहिँ होइन, in a pyramid scheme you will get paid to recruit क्या है। मान्छेहरू रिक्रुट गर्नुपर्छ तपाईँले हुन्छ नि, मेम्बरहरू एड गर्नुपर्छ है। तपाईँले मेम्बर एड गर्नुभयो भने पैसा कमाउनुहुन्छ, नभए पैसा कमाउनुहुन्न है। सेकेन्ड कुरा चाहिँ तपाईँले जुन मेम्बरहरू एड गर्नुहुन्छ नि, त्यो मेम्बरहरू एड गरे बापत जति पैसा आउँछ नि, you are not going to get everything, you are going to get a small percentage क्या, लिटरली स्मल पर्सेन्टेज। किनभने त्यो पर्सेन्टेजहरू चाहिँ तपाईँले हुन्छ नि साइडको मान्छे, माथिको मान्छे, माथिको मान्छे गएर लेभल लेभलमा सेयर गर्नुपर्छ क्या है। त्यही भएर यो पिरामिड स्किमलाई चाहिँ also called multi level marketing क्या, वर्डमै छ क्या है। धेरै जस्तो यो बिजनेसको टर्ममा नि होइन त्यो वर्डमै सबै एन्सर हुन्छ क्या है। So it has like multi multi level, that's why it's called multi level marketing as well है। धेरै जस्तो कन्ट्रीहरूमा यो इलिगल पनि हो because it's not sustainable होइन। अब तपाईँ बिजनेस ओनर होइन भने you should not be recruiting anyways unless you are the CEO है। अब हाम्रो बिजनेस चाहिँ कसरी डिफ्रेन्ट छ त भन्दा चाहिँ होइन, हाम्रो बिजनेसमा तपाईँले होइन अरू बिजनेसमा जस्तै है सामान बेचेपछि पैसा कमाउने हो क्या लिटरली है। किनभने doesn't matter whatever business it is होइन, जुन पनि बिजनेसमा कि तपाईँले सामान बेच्ने हो कि चाहिँ सर्भिसेस बेच्ने हो क्या है। लाइक हामीले एमाजोनमा सामानहरू किन्छौँ होइन, उबरमा अब हुन्छ नि अब डिफ्रेन्ट वेबसाइटहरूमा सामान किन्छौँ नि होइन, हो त्यसरी नै अब बेच्न पनि मिल्छ नि त है। हामीले चाहिँ लिटरली डिजिटल सामानहरू बेच्छौँ क्या, that's the only difference है। अब can you sell physical products in digital marketing भन्दा एब्सोल्युटली you can है। Again, Amazon is live example होइन। एमाजोन धेरै जस्तो हाम्रो दिदीबहिनीहरू हुन्छ नि, लाइक इभन युकेमा धेरै हुनुहुन्छ है, टिकटक सपमा सामानहरू बेच्नुहुन्छ है। But profit margin in those kind of business is really slim क्या है। तपाईँले फिजिकल सामानहरू बेच्नुभयो भने होइन तपाईँको रनिङ कस्ट धेरै लाग्ने भएको भएर त्यो प्रफिट मार्जिन चाहिँ एकदम कम हुन्छ है। त्यही भएर होइन this business is legal and this business is exactly like any other businesses. The only difference is we sell digital products and we keep 100% profit क्या है। जुन आफूले काम गरेको तपाईँको रिजल्ट छ नि, त्यसको तपाईँले चाहिँ 100% प्रफिट सिधै आफ्नो ब्याङ्कमा ल्याउने हो क्या है।
Having saying that, I'm not saying this is a get quick rich scheme, होइन। यहाँ चाहिँ तपाईँले है आज बिजनेस सुरु गर्नुभयो, भोलिदेखि नै म एकदम धनी हुन्छु, भोलिदेखि नै 900 अ डे कमाउँछु भन्नुभयो भने it's not gonna be possible है। So if you thinking of like, okay, म आज यो मास्टर क्लास लिएर भोलिदेखि पैसा खन्न आउँछ भनेर सोचिराख्नु भएको छ भने that's not right है। यदि तपाईँ छिट्टो धनी हुने भए चाहिँ this is not for you either, किनभने यो चाहिँ हाम्रो लङ टर्म सस्टेनेबल बिजनेसको लागि हो क्या है। So if you want a long term sustainable business, then you're in the right place है। अब ह्याभिङ सेइङ that है, डिजिटल बिजनेस गरेर पनि I was struggling a lot, literally struggling a lot, किनभने मैले पनि पुरानै पाथ चाहिँ हुन्छ नि, पुरानै बाटो चाहिँ गइरहेको थिएँ भनौँ न, because I didn't know there was a better way है। मैले यो बिजनेस सुरु गरेको चाहिँ 5 वर्ष भयो क्या। Literally I started in September 2021 है। मेरो दुईवटा छोराछोरीहरू दुवैजना जब फुल टाइम स्कुल गए नि है, त्यो बेलादेखि मैले चाहिँ अनलाइनमा घरमै बसेर कसरी पैसा कमाउने भनेर बाटो खोज्न थालेको थिएँ कि है। किन भन्दा चाहिँ I have two kids है। मेरो छोरा 2014मा जन्मेदेखि एज अ स्टाफ नर्स म हप्ताको 2 दिन मात्रै काम गर्छु क्या है। त्यो 2 दिनले चाहिँ हुन्छ नि वाजन्ट इनफ है। तपाईँहरू धेरैजना विदेशमा हुनुहुन्छ, युड अन्डरस्ट्यान्ड, लाइक 2 दिनको स्यालेरी, अहिलेको inflation, like it's nowhere near possible क्या होइन। लाइक एकदम टाइट हुन्थ्यो भनौँ न होइन। त्यही भएर चाहिँ मलाई चाहिँ अब कति मान्छेले चाहिँ ठिकै छ, यस्तै हो लाइफ भनेर बिताउनेहरू हुनुहुन्छ भने like I wasn't one of them भनौँ न। I have bigger dreams होइन। मलाई चाहिँ लाइफमा के गर्नु मन थियो, मेन कुरा चाहिँ मलाई चाहिँ मेरो छोराछोरीलाई हुन्छ नि चाहिने कुराहरू प्रोभाइड गर्न सक्दिनँ भन्ने त्यो चाहिँ डर थियो क्या है। त्यही भएर चाहिँ मैले चाहिँ घरबाटै एटलिस्ट 500 पाउन्ड जति कमाउन सकेँ भने मलाई चाहिँ हुन्छ नि मसँग पैसा छैन भनेर बस्नु पर्दैन थियो होइन। पसल गयो भने त्यो प्राइस ट्याग उल्टाइ पुल्टाइ भयो, नेक्स्ट मन्थ भनेर मन मारेर आउनु पर्दैन थियो होइन। अब छोराछोरीसँग काहीँ केही गऱ्यो भने यो चाहियो मम्मी भन्यो भने अहिले होइन भन्न पर्दैन। त्यो मेन गोल चाहिँ त्यो थियो क्या। I didn't had a big goal है। तर यो बिजनेसमा छिरिसकेपछि चाहिँ what I found was like, wow, 500 हजार भने it's nothing क्या, it's like very doable है। अनि त्यो पैसा कमाउने मान्छेहरू जब देखेँ नि, they were no special either. हामी जस्तै हुन्छ नि आमा बुवाहरू, कति मान्छेहरू फुल टाइम काम गर्नेहरू, कति मान्छेहरू रिटायर भइसकेर पनि यो अनलाइन डिजिटल मार्केटिङ बिजनेसबाट धेरै पैसा कमाइरहेछन् क्या है। That was very inspiring है। तर जबसम्म मैले यो सिस्टम भेट्टाएको थिएन नि होइन, I was struggling. Why I was struggling भन्दा चाहिँ होइन, I was busy क्या। म एकदम बिजी थिएँ, फ्री थिएन, तर पैसा धेरै कमाइरहेको थिएन क्या है। Because मलाई जुन सिस्टम सिकाएको थियो नि, त्यो सिस्टममा चाहिँ हुन्छ नि मान्छेहरूलाई मेसेज पठाउने होइन, कलमा ल्याउने, घन्टौँ कुरा गर्ने होइन। I hated it क्या है। So I was struggling to the point where honestly भनेको यो एउटा मेरो छोराको सेन्टेन्सले चाहिँ मैले नयाँ बाटो भेटाएँ भनौँ न। Otherwise I thought हुन्छ नि अब बिजनेस भनेपछि what we know is like धेरै जस्तो बिजनेस ओनरहरूले धेरै काम गर्छन् क्या है। कोही पसले छन् भने होइन, पसले 8-10 घन्टा नै काम गर्नुहुन्छ नि त त्यो पसल चलाउनको लागि है। रेस्टुरेन्ट ओनरहरू, अब मेरो आफ्नै फुपाजु हुनुहुन्छ होइन, उहाँले अब रेस्टुरेन्ट चलाउनको लागि कम दुःख गर्नुहुन्थ्यो? बिहानै उठेर होइन सबै रेडी गरेर आउने, बिचमा अलिकति ब्रेक, अनि पछि फेरि हुन्छ नि बेलुका 4-5 बजीतिर जाने, घर पुग्दा 1-2 बजे होइन। That's what I used to see है। अनि मेरो एउटा साथीको त्यो के भन्छ ग्रोसरी सप थियो क्या है। त्यो सपमा पनि that's how she did as well, like she used to work so hard होइन। मलाई चाहिँ अनि अनलाइन बिजनेस गरेपछि जुन सिस्टम सिकायो नि होइन, I thought maybe that's what it is होइन, अनलाइनबाट पैसा कमाउनको लागि दुःख नगरी हुँदैन भन्ने थियो क्या है। तर त्यो दुःख गर्दा गर्दा होइन, एक दिन चाहिँ मेरो छोराले मलाई के भन्यो भन्दा चाहिँ होइन, I विस हुन्छ नि मम्मी तपाईँले बरु अनलाइन बिजनेस सुरु नगरेको भए I would have my mom होइन। किनभने अब I wasn't present क्या। उसले भनेको कुरा ठिकै हो क्या है। किनभने म हुन्छ नि उनीहरूसँगै त हुन्थेँ, तर मेरो हुन्छ नि आँखा खालि फोनमा हुन्थ्यो क्या, मेसेज पठाउने, कलमा ल्याउने, कहिले कहिले त्यो पिस अफ माइन्ड नै थिएन क्या है। त्यो सँगसँगै मेरो साथीहरू कोही घरमा आयो भने पनि they used to say the same thing क्या, तँलाई त भेट्नै आउनु मन छैन, त कहिले हामीसँग प्रेजेन्ट नै हुँदैन भन्ने टाइपको थियो क्या है। That's when I realize क्या है। साथीहरूले भन्नुन्जेलसम्म मलाई त्यस्तो साह्रो हर्ट भएको थिएन, तर मेरो छोराले जब त्यो भन्यो नि होइन, त्यो एउटा सेन्टेन्सले मलाई एकदम हर्ट गर्यो क्या है। टु the point मैले चाहिँ साँच्चै भन्दा चाहिँ सेप्टेम्बर अक्टोबर 2023तिर चाहिँ म अनलाइनबाट बिजनेस गर्दिनँ, किनभने I want to be a present mom होइन। At the end of the day मैले यो बिजनेस गरेको भनेको उनीहरूकै लागि हो नि त होइन।
उनीहरूलाई चाहिने बेला म हुन सकौँ, उनीहरूलाई चाहिने कुरा पुऱ्याउन सकौँ, होइन, उनीहरूको फुटबल क्लासेसदेखि लिएर टेक्वान्डोदेखि लिएर सबै आफै लान सकौँ, ल्याउन सकौँ, होइन, स्कुल ट्रिपहरू गर्न सकौँ, उनीहरूको डिफ्रेन्ट प्रोग्रामहरूमा निर्धक्कसँग पैसा वरि नगरिकन जान सकौँ। मेरो गोल त्यो थियो नि त। That wasn't fulfilling क्या है। मान्छे त थियो, मन थियो, त्यो के भन्छ, के म होइन, शरीर थियो, मन थिएन भनौँ न, होइन। And that's when I was about to give up and then I found this system के है। यो सिस्टम भेटाएपछि चाहिँ, होइन, होल मेरो साँच्चै भनेको होल लाइफ चेन्ज भयो क्या है। And that's what I'm gonna share with you guys, like this system, okay? So I'm gonna simplify it है। तपाईँहरूलाई चाहिँ 10,000 है युएस डलर साँच्चै नै बनाउने हो। I know I'm in UK, I talk about US dollar because most of the digital products are like in US dollar, okay? किन भन्दा चाहिँ I guess US भनेपछि त युएस डलर चाहिँ एउटा इन्टरनेसनली चिन्ने करेन्सी भएर पनि होला, and most of the products are from USA क्या है। त्यही भएर please don't get confused, I'm talking in US dollar, but that's as a general है त। सो तपाईँहरूलाई म के चाहिँ एक्सप्लेन गर्छु भने तिन क्लासको बच्चाले पनि बुझ्ने गरी क्या है। फर इक्जाम्पल, तपाईँ चाहिँ नर्मल काम गर्नुहुन्छ भनौँ न, होइन, like as a staff nurse मैले हस्पिटलमा काम गर्दा I don't make much, होइन। अब नर्मली जेनरल काम गर्दा इभन स्टाफ नर्सको जति पनि कमाउनुहुन्न क्या, that's for sure, right? हाम्रो युकेमा भयो भने चाहिँ £14-15 basic rate छ, होइन। अब युएसएमा भयो मेबी अबाउट $20 है। अब तपाईँ आफैले हिसाब गर्नुहोस् है, तपाईँले आवरली $20 पाउनुहुन्छ भने, होइन, 10,000 कमाउनको लागि how many hours do you have to work है? भनेपछि you have to work 500 hours क्या। मैले त्यो क्यालकुलेट गरी गरी हेरेर आएको हो क्या है। 500 hours as a human being हामीले काम गर्न सक्छौँ भन्दा चाहिँ it's impossible क्या है। महिनाको 500 घन्टा काम गर्नु भनेको it's not joke है। धेरै मान्छेहरू वर्कहोलिक हुनुहुन्छ, I know, like some people have two three jobs, होइन। दिनको हुन्छ नि 12 घन्टादेखि लिएर 18 घन्टा काम गर्नेहरू पनि छन् है। दिनको 2-3 घन्टा मात्र सुतेर, होइन, मरिमरि काम गर्नेहरू पनि हुनुहुन्छ। But are you making 10,000 US dollar भन्दा एब्सोल्युटली not. किन भन्दा चाहिँ, होइन, ह्युमनली पोसिबल छैन क्या 500 आवर्स गर्नलाई है। किनभने you have to at least have few hours sleep, होइन। अनि प्लस त्यो लङ टर्म सस्टेनेबिलिटी भएन नि त, तपाईँको जिउ नै जान्छ क्या है। So that's kind of impossible है। सेकेन्ड पाथ बी भनेको चाहिँ, होइन, तपाईँ चाहिँ एज एन एफिलिएट, लाइक हुन्छ नि धेरै सिस्टरहरूले जस्तै हुन्छ नि टिकटकमा अथवा हुन्छ नि कुनै फिजिकल प्रडक्टमा आफ्नो बिजनेस गर्न सक्नुहुन्छ एज एन अफिलिएट है। एफिलिएट काम गर्नु it's okay है। अनेस्टली भन्दा मैले जुन बिजनेस गर्छु र एफिलिएटले जे गर्छन्, वर्क is same, एउटै काम हो क्या। तपाईँको हुन्छ नि एनर्जी पनि त्यति नै लाग्ने हो है। The only difference is the product. Only एउटै डिफ्रेन्ट भनेको चाहिँ प्रडक्ट हो क्या है। किनभने एज एन एफिलिएट तपाईँले टिकटक सपमा त्यहाँ बेच्नुभयो भने literally you get 2 to 10% profit क्या है। तपाईँको त्यो कमिसन चाहिँ 2देखि 10% हुन्छ है। फर इक्जाम्पल, तपाईँले, होइन, $20को सामान बेच्नुभयो भने you make $2 per sale है। $2 पर सेल भयो भने 10,000 कमाउनको लागि how many customers you need? You need 5,000 है। Okay, let's say you do like you do something else, like okay, I do the हुन्छ नि डिजिटल प्रडक्टकै एफिलिएट हुन्छु भन्नुभयो भने पनि it depends on what kind of product you're like doing it, right? Mostly हुन्छ नि $20, $40 त्यो सानो प्रफिटमा तपाईँ सेटल हुनुभयो भने it's still again like more than 500 sales, which is hard work क्या है। इम्पोसिबल चाहिँ भन्दिनँ, किनभने once you know the system, होइन, तपाईँले $20 मात्र कमाएर पनि धेरै पैसा कमाउनेहरू हुनुहुन्छ, हुनुहुन्छ चाहिँ भन्दिनँ म है। तर 10,000 पुऱ्याउन एकदम गाह्रो छ क्या है। प्लस तपाईँले चाहिँ दिनको 2 घन्टा 3 घन्टा काम गरेर कमाउँछु भन्नुभयो भने it's near to impossible है। अब आयो पाथ सी, होइन। थर्ड वे चाहिँ के हो भन्दा चाहिँ लाइक मी, होइन, you can invest into legacy है। किन लेगेसी भन्दा चाहिँ लेगेसीमा चाहिँ तपाईँले, होइन, लिटरली 100% प्रफिट पाउनुहुन्छ क्या है। You not making the product yourself, होइन, that's already done for you, but you make 100% profit है। भनेपछि if you make $900 per sale, होइन, तपाईँले, होइन, 10,000 कमाउनको लागि literally you just need 11 customer. Literally 11जना customer तपाईँले आफ्नो बिजनेसमा कसरी ल्याउने भनेर सिक्नुभयो भने है, तपाईँले चाहिँ 10,000 बनाउन त्यस्तो गाह्रो छैन है। नाउ मेरो क्वेसन तपाईँहरूको लागि, होइन, what do you think? Is it easier to make, होइन, like work 500 hours? Is it easier to get 500 customer per month, or is it easier to get 11 customers in your business? होइन, 11 कस्टमर भनेको चाहिँ एभ्री 3 डेजमा एउटा कस्टमर हो क्या है।
Is it very doable क्या है? It's really really doable होइन। धेरै मान्छेले 10,000 होइन, त्योभन्दा बेसी नै कमाउँछन् क्या है। तर त्यस्तो सजिलो छ भने why everyone is not doing it? That's the question you may have, right? किन सबैले गरिरहेछन् छैनन् भन्दा चाहिँ because you are on your own way. धेरै मान्छे चाहिँ आफ्नो बाटोलाई आफैले ब्लक गरेर बस्नुहुन्छ क्या। किन भन्दा चाहिँ first thing is the mindset है। किन भन्दा चाहिँ it's too good to be true भन्ने हुन्छ होइन। सेकेन्ड चाहिँ आफूले आफूलाई ट्रस्टै गर्नुहुन्न क्या है। थर्ड कुरा चाहिँ इन्भेस्टमेन्ट गर्नलाई डराउनुहुन्छ है। फोर्थ कुरा चाहिँ consistency is the real big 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 problem क्या है। स्पेसली हुन्छ नि अब 2 hours work day strategy भनेर मैले सधैँ भनेर हुन्छ नि है। अब मेरो कस्टमरहरू जसले राम्रो गर्नुभयो नि होइन, they are like really disciplined, they are doing 2 hours a day or more than 2 hours a day and they are making money, right? कतिजना चाहिँ आज गर्नुहुन्छ, एक हप्तासम्म गर्नुहुन्न, फेरि हुन्छ नि, फेरि आउँछन्, फेरि हराउँछन् होइन। त्यस्तो भयो भने चाहिँ हुँदैन है। But if you learn this skill होइन, एकचोटि तपाईँले यो स्किल सिकेर होइन, यो बिजनेसमा 11जना कस्टमर आफ्नो बिजनेसमा एट्र्याक्ट गर्न जान्नुभयो भने that's when you get the true freedom क्या, लिटरली ट्रु फ्रिडम है। अब मेरो साथीलाई इन्ट्रोड्युस गरौँ न है। This is my friend भनौँ न, लाइक अनेस्टली मेरो यो हो क्या है, सेभियर भन्दा नि हुन्छ, किनभने this saves me a lot of time, a lot of everything really है। कसरी काम गर्छ त भन्दा चाहिँ होइन, साइलेन्ट सेल्सम्यान भनेको चाहिँ अटोमेसन सिस्टम हो क्या है। मैले अघि भने नि, ओल्ड वेबाट काम गरिराख्दा चाहिँ I didn't had automation system. मैले हुन्छ नि अनलाइनबाट बिजनेस गरिरहेको थिएँ, but I was doing everything manually क्या। सबै हुन्छ नि मान्छेहरूलाई आफैले टेक्स्ट पठाएर, आफैले कलमा ल्याएर होइन, लाइक एभ्रिथिङ वाज म्यानुअल क्या है। जब मसँग एउटा यस्तो सिस्टम सेटअप भयो नि, like this works for me 24/7। मेरो लागि यो सिस्टमले चौबिसै घन्टा काम गर्छ क्या है। तपाईँको काम चाहिँ के हो भन्दा चाहिँ लिटरली अनेस्टली भनेको तपाईँको काम भनेको चाहिँ होइन, त्यो 11जना कस्टमर, अब 11ले चाहिँ पुग्दैन अनेस्टली भन्दा होइन। हाम्रो लेगेसीमा चाहिँ हुन्छ नि हाम्रो मिसेल ओनेल, हाम्रो के अरे मल्टामिलियनर कोच हुनुहुन्छ होइन, उहाँले चाहिँ she is a data driven lady क्या है। सबै डेटाहरू उसले चाहिँ गरिराख्छ क्या है। उसको अनुसार चाहिँ एभ्री लाइक हुन्छ नि 20 इन वान बाइज भनेर छ क्या है। उसको चाहिँ हुन्छ नि अब obviously if you get better होइन, त्योभन्दा कम पनि हुन्छ है। तर इनिसियली होइन, सबैको यो हुन्छ नि हार्ड वर्क नै त्यो हुन्छ नि स्टोनलाई नै चाहिँ होइन, तर अन एभरेज 20जना यदि तपाईँको वेबसाइटमा गएका छन् भने एकजनाले किन्छन् है। भनेपछि तपाईँलाई 11जना कस्टमर चाहिन्छ भने 11 टाइम्स 20 होइन। Is it doable? Absolutely है। अब त्यसको लागि के गर्नुपर्छ भन्दा चाहिँ तपाईँको काम भनेको चाहिँ ट्राफिक ल्याउने हो क्या, लिटरली ट्राफिक ल्याउने। त्यो ट्राफिक चाहिँ कहाँ पठाउने भन्दा चाहिँ आफ्नो सिस्टममा पठाउने है। त्यो सिस्टममा एकचोटि त्यो गइसकेपछि होइन, यो सिस्टमले तपाईँको लागि सबै काम गरिदिन्छ। कसरी भन्दा चाहिँ होइन, it will send email, like automation setup हुन्छ। You don't have to stay there, कहिले आउँछ र इमेल पठाउँछु भनेर बस्नु परेन। लिटरली होइन, कसैले तपाईँको सिस्टममा एन्ट्री गर्न साथ welcome इमेलदेखि लिएर फलोअप इमेलदेखि लिएर एभ्रिथिङ is that है। लिटरली एकचोटि तपाईँको सिस्टममा हुन्छ नि कसैले आफ्नो इमेल हाल्नुभयो भने भिडियो पेज छ जहाँ चाहिँ तपाईँको हुन्छ नि बिजनेसको बारेमा सबै एक्सप्लेनेसन हुन्छ, प्लस तपाईँको वेबसाइट छ जहाँ चाहिँ फर्दर इन्फर्मेसन उहाँहरूले पाउन सक्नुहुन्छ र if they want it, they can just buy it है। And that's how like अटोमेसनबाट चाहिँ तपाईँले चाहिँ थोरै काम गरेर धेरै पैसा कमाउन सक्नुहुन्छ क्या है। I kid you not, म तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु, लाइक मेरो डेजहरू कहिलेकाहीँ चाहिँ it's so amazing क्या है। दिनभरि बच्चाहरूसँग खेलेर कहाँ कहाँ गरेर आयो है, थाकेर फोन हेर्दा like "Congratulations, you made $900" भन्दा चाहिँ वा, लाइक फर्स्ट फर्स्टमा चाहिँ पत्याउन गाह्रो थियो क्या है। अब हुन्छ नि कहिले चाहिँ सुतेर उठ्दा, कहिले सुत्ने बेलामा, कहिले चाहिँ मेरो एज अ स्टाफ नर्स हस्पिटलमा काम गर्ने बेला होइन, those sales notification comes क्या है। And that's amazing, which you can do it as well है। किनभने यो सिस्टम एकचोटि सेटअप गर्नुभयो भने होइन, you don't have to be stand by क्या है। तपाईँ खाना पकाइरहेको बेला, सुतिरहेको बेला अथवा anything, whatever you doing, यो सिस्टम तपाईँको लागि चौबिसै घन्टा काम गर्छ है। अब है तपाईँहरूको लागि चाहिँ मैले गरिराखेको एक्ज्याक्ट ब्लु प्रिन्टको डिटेल्सहरू चाहिँ सेयर गर्छु है। Again, you don't have to invest into. If you want, you can. If not, then it's fine. I'm just gonna like share my thing हुन्छ नि, मैले जुन गरेको रोड म्याप छ नि, त्यो चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउनुको लागि हो है। यो लेगेसी बिल्डरको यो एक्ज्याक्ट ब्लु प्रिन्टले गरेर चाहिँ होइन, मैले चाहिँ अहिले यो फ्रिडम पाइरहेको छु and I want to share the same pathway with you है। किनभने यो यसमा चाहिँ तपाईँलाई चाहिँ हुन्छ नि बिजनेस इन अ बक्स भन्छ क्या है। तपाईँलाई अनलाइनमा बिजनेस गर्नको लागि चाहिने सबै कुरा यो एउटा प्याकेजमा छ क्या है। के छ भन्दा चाहिँ यहाँ चाहिँ तपाईँलाई 95% done for you tech छ क्या है। तपाईँलाई चाहिँ हुन्छ नि, मलाई टेक्निकल स्किल आउँदैन हुन्छ नि, म त त्यो फनल वेबसाइट कुन चराको नाम हो, त्यही भएर म सक्दिनँ भनेर सोचिराख्नु भएको छ भने you don't have to worry about it होइन। Even like for five action takers, I'm gonna take care of that 5% as well. Even त्यो 5%ले पनि कहिलेकाहीँ मान्छेहरू अड्किन्छन्, you don't have to anymore है। यहाँ चाहिँ तपाईँलाई मैले 11 जना कस्टमर ल्याउनुपर्छ भने नि त होइन, हो त्यो 11 जना कस्टमर एट्र्याक्सन मार्केटिङ गरेर कसरी ल्याउने, तपाईँले त्यहाँ स्टेप बाई स्टेप ट्रेनिङ पाउनुहुन्छ, लाइभ कोचिङ पाउनुहुन्छ होइन। अब यो चाहिँ अनलाइन युनिभर्सिटी जस्तै हो, तर तपाईँले चाहिँ मन्थली त्यो युनिभर्सिटीको फी तिर्नु पर्दैन क्या है। You get as a bonus. तपाईँले एकचोटि यो प्रडक्ट किन्नुभयो भने होइन, तपाईँले चाहिँ त्यो बोनसमा पाउनुहुन्छ है। त्यति मात्र होइन, तपाईँले चाहिँ एज अ बोनस चारवटा प्रडक्टहरू पनि फ्रीमा पाउनुहुन्छ है। त्यो चारवटा प्रडक्टमा again like you get market resale rights भन्नाले तपाईँले चाहिँ 100% प्रफिट लिएर बिजनेस गर्न सक्नुहुन्छ है। त्यही भएर एउटा कस्टमर, लिटरली वान कस्टमर तपाईँको बिजनेसमा आयो भने तपाईँको त्यो जुन इन्भेस्टमेन्ट छ नि, it's all back है। त्यसपछिको जति पनि तपाईँको हुन्छ नि कस्टमरहरू आउनुहुन्छ नि होइन, that's your pure profit है। त्यही भएर यो बिजनेस चाहिँ बेस्ट भन्छु क्या है, किनभने सो फार अनेस्टली भन्दा like from September 2021 till now I have invested a lot है। धेरै प्रडक्टहरू किनेको छु, धेरै कोचिङ क्लासेसहरू जोइन गरेको छु है। कति राम्रो थियो, कति नराम्रो थियो होइन। धेरैमा चाहिँ कस्तो हुन्थ्यो भन्दा चाहिँ प्रडक्ट किन्यो भने कोचिङ नआउने, कोचिङ जोइन गऱ्यो भने प्रडक्ट थिएन होइन। अनि त्यसपछि त्यो कोचिङहरू एकदम एक्सपेन्सिभ हुने क्या। लिटरली मैले कोचिङको लागि 1500, 2000, 5000, I have spend a lot and lot of money क्या। लिटरली 10,000सम्म तिरेको छु क्या मैले है। And most of them were not that great क्या। वेयरएज here तपाईँले सबै कुरा पाउनुहुन्छ क्या है। यो चाहिँ हुन्छ नि एज अ बिगिनर, यदि तपाईँ चाहिँ मलाई त आउँदैन है, म त बिगिनर हो भनेर सोचिराख्नु भएको छ भने why this works भन्दा चाहिँ फर्स्ट थिङ होइन, बिजनेस भनेपछि सामान चाहियो होइन। यहाँ चाहिँ तपाईँले आफूले सामान बनाउनु परेन है। तपाईँको लागि त्यो सामान अलरेडी डन फर you छ क्या, रेडी टु सेल है। त्यो already done for you, which is high in demand होइन, which has high quality है। किन हाई इन डिमान्ड भन्दा चाहिँ त्यो जुन सामान छ नि, एउटा चाहिँ त्यो डिजिटल प्रडक्ट भयो which is global होइन। तपाईँ जहाँसुकै बसेर पनि संसारभरि तपाईँले बेच्न सक्नुहुन्छ है। अर्को किन हाई इन डिमान्ड भन्दा चाहिँ that's in e learning industry है। अब इ लर्निङ इन्डस्ट्री भनेपछि होइन, यो सिक्ने कुरा जुन छ नि होइन, हामी मान्छेहरूलाई यो सिक्ने भन्ने कुरा जन्मेदेखि मरुन्जेलसम्म चाहिन्छ क्या है। केही पनि कुरा गर्नुहोस् तपाईँले होइन, नसिकिकन हुँदैन क्या है। अँध्यारोमा गोली हानेर कहिले पनि लाग्दैन क्या। You need to learn how to do it, what it is, सबै कुरा सिक्नुपर्छ होइन। सो तपाईँले यो लेगेसी बिल्डरमा जोइन गर्नुभयो भने त्यो कहिले पनि आउटडेटेड हुँदैन, because if they want to make money online, they need to learn how to do it. त्यही भएर कसरी गर्ने भनेर सिक्नको लागि मान्छेहरूले तपाईँको त्यो प्रडक्ट किन्छ फर स्योर है। सेकेन्ड कुरा भनेको चाहिँ no monthly fee, which is mind blowing क्या है, सिरियसली भने। किनभने मैले फर्स्ट फर्स्टमा यो बिजनेस सुरु गर्दा है, मैले अहिलेको जुन त्यो अटोमेसन सिस्टम छ नि, त्यस्तो सिस्टम त्यो फ्रीमा पाउँछ भन्ने थाहा थिएन क्या मलाई। फ्री प्लेटफर्महरू छ भनेर थाहा थिएन है। त्यहाँ चाहिँ क्लिक फनल्स भनेर रसल ब्रन्सन भन्ने अलि एकदम one of the top marketer नै हो है। तपाईँहरूले सुन्नु भएको छ कि छैन चाहिँ थाहा छैन, he is amazing. तर उसको क्लिक फनल्स भन्ने चाहिँ हुन्छ नि सफ्टवेयर चलाउनु पर्थ्यो क्या। जुन प्रोग्राम मैले सुरु गरेको थिएँ त्यसमा चाहिँ क्लिक फनल्स भन्ने मात्रै थियो है। त्यसको चाहिँ मन्थली त्यो बेला $97 पर मन्थ तिर्नु पर्थ्यो क्या है। अब आफूलाई एक पैसा आएको होइन, के गर्ने के हो सबै आफै सिकिरहेको छु। त्यो बेला त्यो 97 एभ्री मन्थ जाँदा पनि एकदम चित्त दुख्थ्यो क्या है। त्यही भएर चाहिँ मैले त्यो सिस्टम बन्द गरेर अनि अर्को टिचर, अर्को कोचले चाहिँ के भन्यो भने तिमीलाई चाहिँदैन त्यस्तो सिस्टमहरू, यत्तिकै हुन्छ नि म्यानुअली गर्नु मिल्छ भने लु नि त भनेर उता गएको हो क्या है। हियर तपाईँसँग सिस्टम पनि छ and you don't have anything to pay monthly until your business is really big होइन। त्यो हुन्छ नि इनफ, तपाईँले हुन्छ नि 8-10 हजार नकिनेसम्म you don't have any monthly fees है। नो टेक स्किल रिक्वायर्स, किन भन्दा चाहिँ it's again like done for you system दिन्छ होइन। अलिकति भएको पनि like I will take care of that if you're like lucky five in that है। सो तपाईँलाई गुरु हुनु परेन होइन, किनभने यो जुन प्रडक्ट हो त्यो प्रडक्टमा त्यहाँ सबै ट्रेनिङहरू त्यो भित्रै छ, कोचिङहरू आउँछ। So you don't need to be guru है। You don't need to create a course or code like product whatever है। एन्ड त्यसपछि you just need to follow the blueprint क्या। जुन किन्नुहुन्छ नि ब्लु प्रिन्ट है, त्यही फलो गर्नुभयो भने चाहिँ that's all you need to do है। त्यही भएर बिगिनरहरूले पनि होइन यो बिजनेस स्टार्ट गरेर धेरै पैसा कमाउनुहुन्छ है। So again like look at this है, मैले मात्र पैसा कमाइरहेको छैन क्या है। हाम्रो इभन नेपालीहरूको पनि छन्, तर हामी चाहिँ एउटा कुरा चाहिँ म के भन्छु भन्दा चाहिँ I share it, तर हामी धेरै नेपालीहरू आफ्नो के भन्छ, विनहरू चाहिँ खासै सेयर गर्नुहुन्न क्या, and that I think we need to change it है।
ल ल, नमस्ते सिस्टर। नमस्ते।
So look at that है। अब यहाँ चाहिँ पेरेन्ट्सदेखि लिएर नर्मल पिपुलहरू होइन, लाइक रिटायर्ड पिपुलहरू सबैजनाले चाहिँ होइन धेरै पैसा कमाइरहेछन् क्या है। For example, look at this Quincy होइन। क्विन्सीले चाहिँ उसको 2 घन्टाको त्यो हुन्छ नि, हाम्रो 2 hours work day strategy छ नि होइन, हो त्यो सुरु गर्नुभन्दा अगाडि $900 बनाए। यो सिन्डी भन्नाले 1700 दिनमा बनायो। I made 1800 in 24 hours. I made 2700 in 24 hours, like there days, which is amazing है। किन भन्दा यहाँ चाहिँ क्याप छैन क्या। तपाईँले यति मात्र कमाउनुहुन्छ भन्ने छैन क्या है। तपाईँले यति नै कमाउनुहुन्छ पनि छैन क्या। It depends on how good you are in your skill हुन्छ नि, कति कन्सिस्टेन्ट भएर चाहिँ तपाईँले बिजनेस गर्नुहुन्छ त्यो हो है। अगेन लाइक यो एलाजबे भनेर चाहिँ I think south African हो होइन। साउथ अफ्रिकन 900 भनेको lot of money for them, right? हुन्छ नि, अब फर्स्ट सेल है। अनि त्यसपछि this was the best one, I love it क्या है। मेरो बर्थडे थियो होइन, लिटरली मेरो बर्थडेमा म बिहान ठ्याक्क उठेको है। उठेर अब हामी सबैजनाको फोन चेक गर्ने बानी छ नि त, यसो फोन चेक गरेको, I like, wow, 900, like it was amazing क्या है। जर्मनमा हलिडे गएको थिएँ last year, I'm not kidding, like हलिडेको ticket book गर्दा गर्दै 900 आयो। Can you imagine, like हलिडेमा घुम्दा घुम्दै, like I had so many sales, like it's a true freedom क्या है। So this can be for everyone है। अगेन मैले यो बिजनेस सुरु गर्दा I wasn't like that होइन। सबैजनाले तपाईँ पो यसरी बोल्नुहुन्छ होइन, तपाईँ पो हुन्छ नि कन्टेन्ट बनाउन जान्नुहुन्छ भन्नुहुन्छ। I promise I wasn't like this, okay? I was very shy, I was very introverted है। एज अ स्टाफ नर्स मैले कहिले पब्लिकमा बोलेको छैन होइन। अनेस्टली मेरो नेचर चाहिँ एकदम लजाउने टाइपको थियो क्या है। धेरै मान्छेले बिलिभ गर्नुहुन्न, प्रमिस, लाइक यस्तो ब्लु प्रिन्टहरूमा यो ट्रेनिङ गर्दा गर्दा हुन्छ नि, आफूले आफूलाई त्यो कम्फोर्ट जोनबाट निकाल्दा निकाल्दा म यतिको भएको हो क्या। And I still have a lot to do, I know, like त्यो ग्रोथ भन्ने कुरा कहिले पनि सिद्धिन्न, because like no one is perfect, right? So anyone can do it है। त्यही भएर तपाईँहरू चाहिँ हुन्छ नि मन बनाइ चाहिँ तपाईँले पो यस्तो गरिराख्नु भएको छ र सक्नुहुन्छ भनेर सोचिराख्नु भएको छ भने you can be there as well and you can be better than me and I can teach you how to, okay? So के छ त भन्दा चाहिँ होइन, if your interested होइन, साँच्चै नै 2026 चाहिँ डिफ्रेन्ट बनाउने हो होइन, आफ्नो वान स्यालेरीमा मात्र रिलाइ गर्ने होइन, अथवा तपाईँ चाहिँ हुन्छ नि ओभर टाइममाथि ओभर टाइम गरिराख्नु भएको छ, दुई तिनवटा जब गरिराख्नु भएको छ, म जस्तो प्यारेन्ट भएर हुनुहुन्छ होइन, जसलाई बच्चाहरूसँग टाइम स्पेन्ड त गर्नु मन छ तर you just physically can't है, or you are spending time like me तर फाइनेन्सियली स्ट्रगल भएर त्यो गिल्ट भइरहेछ भने होइन, literally this is your time to shine क्या, literally, because this is end of January, we still have one year है। यो 2026लाई चाहिँ तपाईँले कम्प्लिटली डिफ्रेन्ट बनाउन सक्नुहुन्छ है। So if you ready to join होइन, साँच्चै यो बिजनेस सुरु गर्ने सोच्ने मात्र होइन, अरूले गरेको हेर्ने मात्र होइन भने चाहिँ तपाईँको लेगेसी बिल्डर चाहिँ $900को हो है। तपाईँले डिजिटल ग्रोथ कम्युनिटी होइन, जहाँ चाहिँ 470, I think it's a really small price because I'll show you what you can get inside होइन। It's one of the best community हो होइन, that, right? And my mentorship, honestly मैले आफै कोचिङ गर्ने बेला नि होइन, I used to charge a lot of money. This 5,000 भनेको चाहिँ इयरली कोचिङ हो क्या। मैले चाहिँ 3 महिनाको 1500, 6 महिनाको 3000 त्यसरी चार्ज गर्थेँ कि है। So all together total value मैले आजको यो हुन्छ नि प्रोग्रामको दिएँ भने it will be 6,370 है। अब तपाईँहरूलाई क्वेसन चाहिँ के छ भने है, यदि मैले तपाईँहरूलाई चाहिँ होइन वर्षको 100,000 युएस डलर कसरी कमाउने भनेर सिकाएँ र मैले 6,370 charge गरेँ भने is that worth it होइन? लिटरली लाइक एकचोटि हिसाब गर्नुहोस् न होइन, तपाईँले कति टाइम चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट गर्नुहुन्छ त है। Like, is that worth it होइन? But don't worry, I'm not gonna charge this much है। If you're an action taker, literally तपाईँको आजको इन्भेस्टमेन्ट भनेको चाहिँ एउटा $1,900 हो है। अगेन नो मन्थली फी है। Think about it, one customer क्या, एउटा कस्टमर आउन साथ you get that $900 back है। त्यसपछिको जति पनि हुन्छ नि कस्टमरहरू आउनुहुन्छ नि, that's all your pure profit है। I know धेरैजना चाहिँ okay fine, it make sense भनेर गर्नुहुन्छ, तर एउटा कुराले चाहिँ धेरै मान्छेहरू स्टक हुन्छ क्या है। अगेन what is that भन्दा चाहिँ टेक है। टेक भनेपछि धेरै मान्छेहरू डराउनुहुन्छ। So I'm gonna take that fear away from you है। So for first five people who are going to take action है, उहाँहरूलाई चाहिँ म आफैले पर्सनली मेरो टेक्निकल त्यो हुन्छ नि एउटा टिम छ है, उहाँहरूलाई चाहिँ हायर गरेर तपाईँहरूको यो जुन सेटअप छ नि त्यो सबै गराइदिन्छु। So you literally you don't have to do much about it क्या। तपाईँको फनल, तपाईँको वेबसाइट, तपाईँको इमेल सिक्वेन्सेस सबै मेरो टिमले तपाईँको लागि बनाइदिन सक्छ। Again, it's not for free होइन, I will have to pay for it, but I'm ready to do that only because I know there's so many people watching me होइन। धेरै धेरै भयो क्या, धेरै मान्छेहरू कतिले मेसेज पनि पठाउनुहुन्छ, म त तपाईँलाई हुन्छ नि तपाईँलाई फलो गरेको एक वर्ष भइसक्यो, डेढ वर्ष भइसक्यो, तपाईँको बिगिनिङदेखि हेरिरहेको छु, I want to start but I'm scared होइन। त्यस्तोहरूको लागि चाहिँ I want to do something क्या होइन। I really want you to move out of that comfort zone होइन। त्यो डरलाई हटाएर अगाडि जानुहोस् भनेर चाहिँ मैले यो स्पेसल बोनस दिएको हो है। सो आजको फास्ट एक्टिङ बोनस बन्डल होइन, एउटा मात्र होइन, there lots of other things. Again, it's only for five people who are really willing to do this business क्या है। किनभने धेरै सोच्ने मान्छेहरू हुनुहुन्छ, त्यो सोच्ने मान्छेहरूले कहिले पनि एक्सन लिनुहुन्न, कहिले अगाडि पनि बढ्नुहुन्न है। Action takers are money makers भन्छ क्या है। जसले चाहिँ छिटो छिटो एक्सन लिन्छ नि, जसले डिसिजन गर्न सक्छ नि होइन, those are the one who make money. जसले डिसिजन गर्न सक्दैन नि होइन, सोचेर सोचेर बस्नेहरू चाहिँ अनेस्टली भन्दा चाहिँ धेरै जस्तो चाहिँ सोचेरै आफ्नो लाइफ बिताउनुहुन्छ क्या है। सो तपाईँहरूको लागि फर्स्ट बोनस भनेको चाहिँ tech free guarantee, so you don't have to worry about it होइन। लिटरली हाम्रो डिजिटल ग्रोथ कम्युनिटीमा पनि like they have a team and they charge a lot है। So single button, you done है। सेकेन्ड वान चाहिँ स्ट्राटेजी कल है। किनभने फर्स्टमा तपाईँले यो बिजनेस सुरु गर्दा मलाई त आइडिया नै छैन के गर्ने कस्तो गर्ने भनेर भन्नुहुन्छ नि त। Yes, there is a blueprint, yes, there is a coaching, तर मैले तपाईँको स्ट्राटेजी हुन्छ नि हामी दुईजना मात्रै बसेर ओके तपाईँले चाहिँ यो गर्ने यो गर्ने यो गर्ने भनेर टक्क तपाईँलाई चाहिँ हुन्छ नि तपाईँको पुरै प्लान बनाइदिएँ भने होइन, यो journey will be even more smoother क्या है। थर्ड कुरा चाहिँ है, धेरै मान्छेहरू अड्किने चाहिँ किन भन्दा चाहिँ होइन, धेरै मान्छेहरूको हाम्रो ब्रेन चाहिँ रिवायर गर्नुपर्ने छ क्या अनेस्टली भन्दा चाहिँ आइडेन्टिटी सिफ्ट है। त्यो चाहिँ मैले नयाँ कोर्स बनाएको थिएँ होइन मेरो स्टुडेन्टहरूको लागि, अरूलाई पनि एभाइलेबल छ तर मैले खासै ऊ चाहिँ गरेको छैन अनेस्टली भन्दा होइन। So that one is worth $250 that you get as a bonus as well होइन। त्यहाँ चाहिँ तपाईँले आफूले आफूलाई कसरी चाहिँ सिइओ जस्तै हुन्छ नि, एउटा चिफ एक्जिक्युटिभ अफिसर क्या हुन्छ नि, आफूले आफूलाई कसरी रेडी पार्ने त त्यो सक्सेस पाउनको लागि होइन, त्यसको लागि पनि like you get that for free है। सो मेरो तर्फबाट मात्रै होइन you get like 1050 जतिको होइन बोनसेस फ्री है। सो यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ होइन, you're serious to make this 2026 your year क्या होइन, 2025 जस्तो सोचेर होइन, you want to be an action taker भने चाहिँ होइन you can secure यो स्पोट है। अब एकदम इजी छ यो स्पोट सेक्योर गर्नको लागि होइन। What you could do is like I can drop this link in the comment so you can click it, or I'll just leave it here actually. तपाईँले चाहिँ ब्राउजरमा तपाईँले चाहिँ यो हुन्छ नि टाइप गरेर त्यहीँबाट पनि यो आफ्नो हुन्छ नि स्पोट चाहिँ सेक्योर गर्न सक्नुहुन्छ है। And you can get started literally है। किनभने action takers are money makers, I can't say that enough क्या है। किनभने मैले यो बिजनेस सुरु नगरेको भए I wouldn't be here, I wouldn't be होइन। तपाईँहरूसँग मैले यसरी कुरा गरिराख्ने त्यो कहिले पनि कहिले पनि पुरा हुने थिएन क्या है। यो कसरी पोसिबल भयो भन्दा चाहिँ because I took action होइन, मैले एक्सन लिएँ नि त होइन, मैले आफूले आफूलाई पुस गरेँ होइन। फर्स्ट इन्भेस्टमेन्ट गर्दा अनेस्टली भनेको I was so scared, एकदम डर लाग्थ्यो क्या है, लास्ट स्क्याम पो हो कि, मेरो पैसा फस्ने हो कि, मलाई त केही पनि आउँदैन होइन, म त दुईवटा बच्चाको आमा, मसँग टाइम छैन होइन। I had all the excuses too literally. तर त्यो एक्सक्युज हुँदा हुँदा पनि मैले एक्सन लिएँ क्या है। किन एक्सन लिएँ भन्दा चाहिँ होइन, मलाई त्यो इन्भेस्टमेन्ट गर्ने डर त थियो होइन, honestly everyone has it होइन। त्यो डर तपाईँहरूलाई भइरहेछ भने that's a normal fear honestly, सबैजनालाई हुने डर हो क्या त्यही एज अ ह्युमन बिङ होइन, that we all have it, okay, we all have that fear है। तर त्यो फेयर भन्दा पनि ठुलो फेयर चाहिँ मेरो लागि के थियो भन्दा चाहिँ होइन, अनेस्टली भन्दा चाहिँ मेरो लागि अर्को फेयर चाहिँ त्यही हो क्या, I did not wanted to get stuck where I was हुन्छ नि, लाइक हरेक टाइममा के मसँग पैसा छैन भनेर बस्नु थिएन क्या है। सबभन्दा ठुलो वरी चाहिँ मेरो लागि के थियो भन्दा चाहिँ मेरो छोराछोरीहरूको त्यो एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू बढ्दै थियो क्या है। अब मेरो छोरा स्विमिङ क्लास जान्छ, टेक्वान्डो जान्छ, फुटबल जान्छ, ट्युसन क्लासेसहरू छ होइन, अब म्युजिक क्लास जान्छ, त्यो सबै एड गर्नुहोस् न, एउटा बच्चालाई झन्डै झन्डै 400-500 नै जान्छ क्या है। छोरी पनि ठुलो हुँदै थियो, होइन? अनि मेरो स्यालेरीको हाफ जति नै हुन्छ नि उनीहरूको त्यो के के किन्दा र ग्रोसरी किन्दा जान्थ्यो क्या है। अब बाँकी भयो त्यो रेन्ट र के के गर्दा बुढाको र मैले नपुग्ने थियो क्या है। I hated that life क्या है। त्यही भएर चाहिँ I took action and I'm here. अहिले मलाई चाहिँ हुन्छ नि त्यस्तो पैसा छैन भनेर आफूले आफूलाई सधैँ हुन्छ नि वरि गरेर बस्नु पर्दैन क्या है। So you could have this life too है। So if you guys are like ready, होइन, please, you can just go there and let me see whether I can put that in the comment actually. So anyone, if you want. I know you guys must be very like thinking about it है। तर एउटा कुरा चाहिँ के भन्छु भन्दा चाहिँ I'm gonna give you 15 minutes to think about it and take action because again, like money loves speed, होइन? जसले चाहिँ आफ्नो डिसिजन गर्न सक्नुहुन्छ नि, होइन, उहाँहरूले चाहिँ लाइफमा सक्सेस पनि पाउनुहुन्छ क्या है। Again, like we always have choices क्या है। हामीसँग चाहिँ दुईवटा पाथ छ क्या, दुईवटा चोइसेस छ। एउटा चाहिँ केही पनि नगर्ने, होइन, यस्तो मास्टर क्लासहरू, होइन, अब वेबिनारहरू टाइम टाइममा गरिरहेको छु म, अरूले पनि गर्दै हुनुहुन्छ, त्यस्तोमा जाने। अनि त्यसपछि I'm gonna start my timer actually, होइन, त्यहाँबाट चाहिँ "Wow, this is nice, I wish I could do it" होइन भनेर चाहिँ भन्ने, तर एक्सन नलिने and get going back the same route है। सेकेन्ड अप्सन भनेको चाहिँ, होइन, you could join this Legacy Builder program and have control over your freedom and have control over your finances क्या है। Literally you can do it है, किनभने we have power in our hand, होइन? हाम्रो डेस्टिनी नि हामी आफैले चुज गर्छौँ क्या है। So think carefully, होइन? जे जे डिसिजन गर्नुहुन्छ नि, होइन, I would say like do it carefully है। While you guys are thinking and taking action, होइन, कसैले एक्सन लिइराख्नु भएको छ भने चाहिँ that's amazing, होइन? While you doing that, म चाहिँ दुई चारवटा क्वेसनको एन्सर गर्छु। Unless you guys have question, please ask है, किनभने कमेन्टमा च्याट सेक्सनमा चाहिँ तपाईँले चाहिँ त्यो क्वेसनहरू राख्न सक्नुहुन्छ है। If while you doing that, मैले चाहिँ यहाँ लेखाएको थिएँ क्या, किनभने कतिजना चाहिँ आउन खोज्नु भएको थियो, कामको कारणले चाहिँ आउन सकिराख्नु भएको थिएन भनेर भन्नुहुन्थ्यो। एउटा ब्रदरले चाहिँ "Okay, I would love to know whether this business is legit", होइन? I think I already kind of answer that, होइन? This is legal business है। अरू बिजनेस जस्तै यो बिजनेस पनि लिगल हो। This is not like pyramid, no MLM, होइन? यहाँ चाहिँ तपाईँले, होइन, अरू बिजनेसमा जस्तै रेजिस्टर गर्नुपर्छ। Yes, you have to register it, but not initially, होइन? किनभने तपाईँले जुन बिजनेसमा इन्भेस्ट गर्नुहुन्छ नि, होइन, that's a learning material to start with. Yes, you have a product, होइन? जब तपाईँले एकचोटि मजाले पैसा कमाउन थाल्नुहुन्छ नि, होइन, then you need to register it. Self assessment गर्नुपर्छ, होइन? यदि तपाईँहरू विदेशमा बसिराख्नु भएको छ भने you have to do yearly self assessment, होइन? Then you can hire accountant honestly भन्दा, or you can do it yourself है। त्यस्तो कम्प्लिकेटेड छैन। If you work with me, I can show you how as well, so you know that part is done है। If you in UK, युकेमा भए चाहिँ। अरू अरू देशमा चाहिँ obviously different rules and regulation हुनसक्छ है। So you have to maybe just hire someone है। सेकेन्ड क्वेसन चाहिँ मलाई के सोध्नु भएको थियो भने यो सिस्टम कसरी काम गर्छ भनेर सोध्नु भएको थियो है। I think I kind of answer that as well है। यो सिस्टम कसरी काम गर्छ भन्दा चाहिँ लिटरली तपाईँले चाहिँ एज ए डिजिटल मार्केटर तपाईँको काम भनेको चाहिँ, होइन, ट्राफिक ल्याउने हो आफ्नो प्रडक्टमा। डजन्ट म्याटर लेगेसी नै होइन भने पनि अरू अरू बिजनेसमा पनि it's the same thing, होइन? किनभने कस्टमर नभइकन पैसा कमाउन सक्नुहुन्न है। त्यही भएर तपाईँले चाहिँ आफ्नो बिजनेसमा चाहिँ कस्टमर ल्याउने हो, त्यो ट्राफिक ल्याउने हो। एन्ड वरी not है, in case if you go with a Legacy 11, customer ल्याउन त्यस्तो गाह्रो छैन क्या। You just need a proven system and strategy, जुन चाहिँ तपाईँले लेगेसीभित्र पाउनुहुन्छ है। अब social media is a great place to start, होइन? 5.2 billion people are there, होइन? 5.2 बिलियनमा, होइन, हामीले 11 जना पाउँदैन भन्ने that's not a question है। So you can absolutely do it, but you have to learn how to है। How people join only after the fully understand. Any other questions, guys? You can just put it in the chat and then I can answer that. है त। प्रडक्ट चाहिँ के हुन्छ त सेलको लागि? Okay, that's a really good question. Customer ल्याउन त गाह्रो नि। ओके, सरस्वती अधिकारी, कस्टमर ल्याउन गाह्रो भनेर त्यस्तो गाह्रो पनि छैन है। तपाईँले सिक्नु भएन भने चाहिँ गाह्रो हुन्छ obviously, because you will need to learn the skill होइन, कसरी ल्याउने भनेर सिक्नुपर्छ, which if you invest into Legacy Builder, यदि तपाईँले लेगेसी बिल्डर जोइन गर्नुभयो भने तपाईँले स्टेप बाई स्टेप कसरी चाहिँ आफ्नो बिजनेसमा चाहिँ त्यो कस्टमरहरू एट्र्याक्ट गर्ने, हामी चाहिँ एट्र्याक्सन मार्केटिङ गर्छौँ होइन, 2 hours work day strategy भनेर सिक्छौँ होइन। त्यसमा चाहिँ तपाईँले एट्र्याक्सन आफ्नो बिजनेसमा कसरी एट्र्याक्ट गर्ने भनेर सिक्नुहुन्छ है। सिकेर नहुने कुरा केही पनि छैन, you will 100% है। प्रडक्ट के हो भनेर सोध्नुभयो। Let me just so सिस्टरलाई चाहिँ म देखाउँछु है त। वान सेकेन्ड, what products भन्दा चाहिँ share my screen again. है, technical difficulties भइरहेको छ। See, I'm not a technical person. I kid you not. Like honestly, like technical कुरा चाहिँ म त्यस्तो धेरै जान्दिनँ क्या, and you don't have to be. That's the beautiful part के हुन्छ तपाईँलाई बिजनेस गर्नको लागि नि होइन, त्यस्तो धेरै टेक्निकल कुराहरू चाहिँदैन क्या है। Okay, I need to share different screen. Oh, there you go. Now I have it. Product चाहिँ के भनेर सोध्नुभयो हाम्रो सिस्टरले है। सो if you join होइन, तपाईँले जब जोइन गर्नुहुन्छ नि होइन, तपाईँले जोइन गर्दा चाहिँ you will come to this page क्या है। This is the product है। तपाईँको प्रडक्ट चाहिँ यो हो क्या है। यो चाहिँ मिसेल ओनेल भन्ने भइहाल्यो, यहाँ उसले बनाएको लेगेसी हो है। अहिले चाहिँ हाम्रो 2.0 छ क्या। 2.0 भनेको चाहिँ it's a improvise version भनौँ न होइन। पहिला लेगेसी थियो अनि 2.0। त्यो लेगेसीमा जति पनि अलिकति बाँकी भएको कुराहरू चाहिँ अझै राम्रो गरी ल्याएको छ है। So these are the products है। लेगेसी भनेको चाहिँ $900को प्रडक्ट हो है। यहाँ चाहिँ तपाईँले सर्टिफिकेसन पाएर 100% गरेर तपाईँले बिजनेस गर्न सक्नुहुन्छ। You get lots of bonuses as well. Digital Mastery भनेको चाहिँ $600को डिजिटल प्रडक्ट हो है। Launch Pad is 100 and Passive Daily Blueprint is 300. अर्को ब्रदरले चाहिँ कुन चाहिँमा इन्भेस्ट गर्दा राम्रो भनेर भन्नुभयो होइन। Let me answer that as well, okay? So होइन, तपाईँले बिजनेसमा होस् कि लाइफमा होस् है, जे तपाईँले किन्नुहुन्छ नि, जति पैसा इन्भेस्ट गर्नुहुन्छ त्यसकै रिटर्न पाउनुहुन्छ क्या है। I'm sure you will agree with that होइन। हामीले सपिङ जाने बेला पनि कहिलेकाहीँ चाहिँ सस्तो छ भनेर सस्तो सामान किनेर ल्यायौँ भने एउटा त के क्वालिटी कम हुन्छ कि चाहिँ, सरी, कि त क्वान्टिटी कम हुन्छ कि चाहिँ क्वालिटी नराम्रो हुन्छ, दुइटामा एउटा त फोर स्योर हुन्छ है। सेम here, यो $100मा तपाईँले बिजनेस जोइन गर्नुभयो भने क्वालिटी चाहिँ त्यति नै हो, क्वालिटी वन्ट बी एफेक्टेड, तर क्वान्टिटी चाहिँ एकदम कम छ क्या है। यहाँ तपाईँले रिसेल गर्नको लागि प्रडक्ट पाउने पनि यही लन्च प्याड मात्रै हो है। अरू तपाईँले रिसेल यिनीहरू 300, 600, 900को सामान बेच्न पाउनुहुन्न है, किनभने तपाईँको पसलमा यही मात्र हुन्छ क्या है। प्लस यहाँको ट्रेनिङहरू चाहिँ अलिकति कम छ क्या है। For example, if I show you होइन, यहाँ तपाईँले चाहिँ हुन्छ नि ट्रेनिङ पाउने भनेको चाहिँ कसरी सुरु गर्ने, तपाईँको बिजनेस कसरी लन्च गर्ने, आफ्नो सिस्टमलाई अटोमेट कसरी गर्ने होइन, तपाईँको इम्पायर होइन सोसियल मिडियामा कसरी बनाउने है, यति मात्र ट्रेनिङ छ क्या है। अब let's say you want to go for Digital Mastery, के अरे सरी, डेली ब्लु प्रिन्ट भनौँ न होइन। डेली ब्लु प्रिन्ट भन्नुभयो भने 300मा जानुभयो भने होइन, you have more training क्या है। सबै ट्रेनिङहरू अब हुन्छ नि, तपाईँको आइडियल कस्टमरहरू कसरी आफ्नो बिजनेसमा एट्र्याक्ट गर्ने, आफूलाई ब्रान्डिङ कसरी गर्ने होइन, तपाईँको स्पेसल मेसेज कसरी चाहिँ क्राफ्ट गर्ने होइन, ताकि तपाईँले आफ्नो बिजनेसमा आफ्नो कस्टमरहरू चाहिँ एफर्टलेसली हुन्छ नि एट्र्याक्ट गर्न सक्नुहुन्छ होइन। लाइक एट्र्याक्सन मार्केटिङ भने नि, that's what you learn here है। अब त्यसरी नै तपाईँले चाहिँ हुन्छ नि अब लेगेसीतिर जानुभयो भने होइन, like you have all the products that like all the training क्या। तपाईँको लन्च प्याडमा भएको, प्यासिभ डेली ब्लु प्रिन्टमा भएको सबै ट्रेनिङहरू होइन तपाईँको माथिको ट्रेनिङमा पनि हुन्छ। प्लस यहाँ चाहिँ तपाईँले अझै धेरै ट्रेनिङहरू पाउनुहुन्छ क्या है। प्लस यसमा चाहिँ लेगेसीमा चाहिँ तपाईँले विकली होइन मिसेल ओनेलको चाहिँ स्पेसल लेगेसी कल भनेर पाउनुहुन्छ, जुन चाहिँ अरूमा पाउनुहुन्न है। That's the difference. त्यही भएर यदि तपाईँको बजेटले भ्याउँछ भने I would highly recommend you to go for 900, किनभने त्यो वान टाइम इन्भेस्टमेन्ट तपाईँले गरिसकेपछि बिजनेसको लागि म फेरि टपअप गर्नुपर्छ भनेर वरि गर्नु परेन होइन, because you have everything in here है। प्लस तपाईँले चारवटा प्रडक्टहरू से हुन्छ नि बेच्न पाउनुहुन्छ भनेपछि like it's amazing, right? Like तपाईँसँग चारवटा प्रडक्ट आफूले नबनाए पनि 100% प्रफिट लिएर बेच्न पाउनुहुन्छ, plus you are also getting that legacy call है। अगेन, रिगार्डलेस तपाईँले जुनसुकै प्रडक्टमा इन्भेस्ट गर्नुभयो भने पनि होइन, $39 website fee तिर्नुपर्छ क्या है। लेट्स चाहिँ तपाईँले चाहिँ लन्च प्याडमा चाहिँ जोइन गर्नुभयो, $39 तिर्नुभयो। पछि चाहिँ लन्च प्याडको ट्रेनिङ सिद्धिसकेपछि म अपग्रेड गर्छु भन्नुभयो भने you have to pay $39 again and you have to pay $39 again, like हुन्छ नि। अनि एक महिना पछि तपाईँले अपग्रेड गर्नु पऱ्यो भने you have to pay full amount है। त्यही भएर I know कसै कसैको हुन्छ नि budget could be tight for a bit होइन, but we always can be resourceful क्या है। साँच्चै नै हामीलाई गर्ने हो, म गर्छु भन्नुभयो भने like I promise, like 900 is no huge amount, किनभने त्यो पैसा हामीले त्यस्तो पैसा त यत्तिकै कहाँ कहाँ खर्च गरेर हुन्छ होइन। अब एउटा बर्थडे पार्टी गर्नु 900ले भ्याउँछ? भ्याउँदैन नि होइन। अब काहीँ अब हलिडे जानु एकजनाको फ्लाइट टिकट पनि भ्याउँदैन है। लिटरली हामीले टर्की जानको लागि मेमा फ्लाइट बुक गरेको होइन, हामी चारजनाको जस्ट लाइक फ्लाइट नै 3000 पऱ्यो क्या। अब त्यहाँ बस्ने यताउति लाइक किन £3,000 होइन, like that money will never come back होइन, किनभने त्यहाँ जान्छौँ, एक हप्ता रमाइलो गरेर आउँछौँ and that's it, that will be gone. Whereas तपाईँले यहाँ वान टाइम $900, यदि तपाईँ चाहिँ युकेमा हुनुहुन्छ भने it's about £650 होइन, त्यतिले तपाईँको लाइफ कम्प्लिटली चेन्ज हुनसक्छ है। सो थिङ्क अबाउट it होइन। I know investment भनेपछि अलिकति डर लाग्छ। And let me show you Digital Growth Community as well है। This is our community होइन। लिगल हो कि होइन आफैले डिसाइड गर्दा हुन्छ। We have 58.5K people who are doing this business, who are making money every day होइन। यहाँ चाहिँ तपाईँले यहाँ पनि क्लासरुम पाउनुहुन्छ होइन, यहाँ चाहिँ तपाईँले विकली कोचिङहरू पाउनुहुन्छ है। So this you get access, everyone get access to it है। सो you know यो सबै अमेजिङ क्लासेसहरू छ, यहाँ क्यालेन्डर छ होइन। यहाँ चाहिँ तपाईँले हुन्छ नि के के दिनमा के के ट्रेनिङहरू छ त्यो देख्न सक्नुहुन्छ। Again, this is a global business, so time would be different है। So I hope that answer your question. अनि हाम्रो अर्को क्वेसनहरू के के छ हेरौँ है। आफैले बुझेको छैन, एक दुई महिना हुन लागिसक्यो, अब खै कसरी जाने, तपाईँ के बुझ्नु भएको छ भनेर सोधेको कुरा। ओके, सरस्वती अधिकारी सेस है। म चाहिँ तपाईँलाई के भन्छु भन्दा चाहिँ होइन, yes, you don't understand everything. तपाईँलाई बिजनेस सुरु गर्नको लागि के चाहिँ बुझ्नुपर्छ भन्दा चाहिँ होइन, तपाईँले बिजनेस सुरु गर्नुभन्दा अगाडि बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा चाहिँ यो बिजनेस के हो? This is a digital marketing business है। यो चाहिँ अनलाइनमा हामीले मार्केटिङ गरेर गर्ने बिजनेस हो है। डिफ्रेन्ट टाइपको बिजनेसेसहरू छन् जहाँ चाहिँ तपाईँले हुन्छ नि $2देखि $20देखि होइन $100, $900सम्म कमाउन सक्नुहुन्छ है। तपाईँले अब यो कसैलाई बुझाउनु पर्यो भने हाम्रो यो बिजनेसमा चाहिँ मार्केट रिसेल राइट्स छ, जहाँ चाहिँ तपाईँले आफूले नबनाए पनि 100% प्रफिट लिएर बिजनेस गर्नु मिल्छ। सो लाइक वान कस्टमर आयो भने तपाईँको इन्भेस्टमेन्ट ब्याक हुन्छ। त्यति बुझाउन सक्नुभयो भने त्यो भित्रको कुराहरू लाइक हुन्छ नि अब आफ्नो बिजनेस सेटअप कसरी गर्ने, कसरी चाहिँ तपाईँले कन्टेन्ट बनाउने, कसरी चाहिँ मान्छेहरूलाई एट्र्याक्ट गर्ने, 2 घन्टाको त्यो वर्क फ्लो कसरी मास्टर गर्ने, you'll have to get in होइन। किनभने तपाईँलाई स्विमिङ गर्नु मन छ भने तपाईँले चाहिँ हुन्छ नि त्यो स्विमिङ अरू स्विमिङ गरेको जतिसुकै हेर्नुहोस् क्या है। तपाईँले त्यो अरू स्विमिङ गरेको महिनौ महिनौ वर्षौँ वर्ष जति हेरे पनि you will never be able to swim, हो किन भन्नु त होइन। तपाईँले स्विमिङ कहिले गर्न सक्नुहुन्छ भन्दा चाहिँ तपाईँले स्विमिङ गर्नको लागि you actually have to really get into the water होइन। तपाईँको त्यो जुन पानी छ नि त्यो पानीमा चाहिँ चुर्लुम्मै डुब्नुपर्छ क्या है। त्यो पानीसँग कुस्ती खेल्नुपर्छ, कति पानी खाइन्छ होला होइन। त्यसमाथि पनि तपाईँले चाहिँ एउटा इन्स्ट्रक्टर पाउनुभयो भने that's when you learn how to do swimming है। Here is the same thing. तपाईँको यो बिजनेस गर्नको लागि पनि होइन, मैले जस्तो मेरो क्लाइन्टहरूले जस्तो जतिसुकै हुन्छ नि कन्टेन्ट बनाएको हेर्नुहोस् कि होइन, यस्तो फ्रीमा ट्रेनिङहरू हेर्नुहोस् कि you are not going to be able to do the business है अनलेस you get inside होइन। एकचोटि गइसकेपछि होइन तपाईँले अघि मैले देखाएको कोर्सेसहरू छ नि होइन, हो त्यो कोर्सेसहरू एटेन्ड गर्नुभयो भने होइन, त्यहाँबाट सिक्नुभयो भने बल्ल तपाईँले चाहिँ सिक्न सक्नुहुन्छ क्या है, लिटरली है। So that's all about mindset होइन, which is okay, we been there है। तर अनेस्टली भनेको सेस है, धेरै चाहिँ नसोच्नुहोस् है। धेरै सोच्नुभयो भने you will never be able to take action है। फर्स्ट कुरा भनेको तपाईँलाई चाहिने भनेको चाहिँ बिजनेसको लागि product, which you will get it from here, four products, digital products भनेपछि तपाईँ जहाँसुकै भए पनि you can do business all over the world, global business. Second कुरा तपाईँलाई चाहिने भनेको चाहिँ कसरी गर्ने भनेर सिक्ने, which you will learn inside Legacy Builder program होइन। तपाईँले यो भित्र नै सबै कुरा सिक्नुहुन्छ, so you don't have to worry about it है। थर्ड कुरा भनेको चाहिँ टेक्निकल पार्ट, त्यो अटोमेसन सिस्टम होइन, हो त्यो सेटअप गर्नको लागि you can say I don't know how to do it, but it's taken care for you if you take action today. यो लाइभ गर्दा गर्दै यदि तपाईँले एक्सन लिनुभयो भने that I will take care for you. यो लाइभ सिद्धियो, तपाईँको त्यो बोनस गयो है, that's it है।
त्यसपछि you can do it yourself, it's not that hard, or you can hire someone, होइन? मैले अब हुन्छ नि, मेरो टिमलाई पैसा तिरेर गराइदिन्छु भने, होइन, that you'll have to do it yourself if you don't want do it, or you can do it. त्यस्तो गाह्रो पनि छैन, 5% मात्रै हो है। तर धेरै मान्छेहरू चाहिँ टेक्निकल पार्टमा अड्किन्छन् and I don't want you to get stuck है। त्यही भएर चाहिँ मैले त्यो स्पेसल बोनस दिएको हो है। So what I would say, sister, you get four products, you get training to do how to do it, and you get system to run your business है। अब नेक्स्ट तपाईँको काम भनेको चाहिँ literally plug in and play, होइन? तपाईँ चाहिँ सिस्टममा आउनु पर्यो, जोइन गर्नु पर्यो, सिक्नु पर्यो र सिकेर सिकेको कुरा इम्प्लिमेन्ट गर्नु पर्यो है त। That's all you need to do. मैले पनि बुझ्न सकिनँ, मलाई त आफै सेल गर्न हो प्रडक्ट ब्रान्डसँग मिलेर भन्ने जस्तो लागेको थियो। ए, मेरो लिङ्क ओपन हुन्न? मैले भर्खरै त्यो कमेन्टमा राखेको लिङ्क ओपन भएन हो सरस्वती? Let me see. Oh, okay, sorry, मैले टाइप गरेको भएर होला। ले एकछिन है त, one second guys, one second, let me just do it one more time. मैले टाइप गरेर त्यो केही केही कुरा बिग्रियो होला मैले टाइप गर्दा। वान सेकेन्ड है, just give me one second guys. Technical डिफिकल्टीहरू भइरहेको छ कहिलेकाहीँ and I don't think it's technical difficulties, I think it's my fault. मैले त्यो टाइप गर्ने बेला चाहिँ राम्ररी टाइप गरिनँ होला। So give me one second है त, one second. Try it now, guys. अहिले ट्राई गर्नु त। It should work now, actually. Yes, working now. With regards to system को कुरा गर्नुभयो नि, होइन? है, सुनिता सिसले चाहिँ मैले पनि बुझ्न सकिनँ, मलाई आफै सेल गर्ने हो प्रडक्ट ब्रान्डसँग मिलेर भन्ने जस्तो लागेको थियो, इजी एक्जाम्पल दिनु न। सुनिता sis, did I answer your question or do you still need me to explain? Let me explain है त। You can unmute and talk if you want, होइन? तपाईँहरू चाहिँ अनम्युट गरेर मलाई क्वेसन सोध्न सक्नुहुन्छ है। यस्तो हो, or please बुझ्नुभयो सुनिता सिसले कि छैन?
छैन नि सिस, म त खै कता हो कता हो जस्तो भयो, खै बुझ्नै सकेन। अनि प्रोडक्टहरू पनि केही देख्न पाएन नि त, अनि के प्रोडक्ट भन्ने पनि थाहा भएन, होइन? अनि त्यही भएर अलिक गाह्रै भयो कि बुझ्नको लागि।
ओके, अब म टिकटकमा लाइभ गएर जस्तै बुझाउँछु है त। It will be very easy. त्यस्तो टिक प्रडक्ट चाहिँ मैले तपाईँलाई देखाएको हो which you didn't think it was a product, okay? किन भन्दा चाहिँ हामीलाई चाहिँ प्रडक्ट भनेपछि हाम्रो दिमागमा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ हातले छुने प्रडक्ट क्या, that's called physical product, होइन? फिजिकल प्रडक्ट मात्रै प्रडक्ट जस्तो लाग्छ क्या है। डिजिटल प्रडक्ट्सहरू चाहिँ हामीलाई प्रडक्ट जस्तो लाग्दैन है। What's the difference between physical and digital product भन्दा चाहिँ, होइन, फिजिकल प्रडक्ट भनेको चाहिँ हामीले चाहिँ हातले छुन मिल्ने, होइन, चलाउने भएन। I don't even have to write actually, let's just give you example, okay? यो फोन भनेको चाहिँ हाम्रो फिजिकल प्रडक्ट हो नि त। We have this phone in our hand, होइन? यो फिजिकल प्रडक्ट हो है। अब यो फोन चाहिँ अब मैले चलाउनु मिल्छ नि त, हातले छुन मिल्छ, यस्तो कलरको रहेछ, यहाँ सबै थाहा छ नि त है। तर तपाईँले, होइन, यो फोन नि चलाउनको लागि what you need भन्दा चाहिँ you need digital stuff क्या, होइन? तपाईँले डेटाहरू किन्नुहुन्छ नि त फोन चलाउनको लागि, होइन? अब इन्टरनेट एक्सेसदेखि लिएर सबै कुरा क्या, प्याकेज किन्नुहुन्छ नि, that is kind of digital stuff. किन भन्दा चाहिँ त्यो डिजिटल तपाईँले छुन सक्नुहुन्न नि त। Having saying that, you still know it's that. किन भन्दा चाहिँ, होइन, तपाईँले यसो फोन चलाउन साथ तपाईँसँग इन्टरनेट छ, तपाईँको यो के के एपहरू चल्छ नि त, होइन? यदि तपाईँसँग इन्टरनेट एक्सेस नभएको भए तपाईँले यति धेरै एपहरू चलाउन सक्नुहुन्थ्यो भन्दा चाहिँ चलाउन सक्नुहुन्न थियो कि। So that is a digital product है। अब यस्तो डिजिटल प्रडक्टहरूमा, like depending on where you go, like कुनै कुनै प्रडक्टहरूमा एफिलिएट भनेर तपाईँले पैसा कमाउन सक्नुहुन्छ क्या है। You don't touch with the hand, but you can sell it है। फर इक्जाम्पल हुन्छ नि, let's see, टिभीको कुरा गरौँ है। हाम्रो टिभी भनेको चाहिँ फिजिकल प्रडक्ट हो नि त, होइन? हामीले टक्क किनेर यत्रो साइजको यो सबै कुरा हुन्छ है। That is Thank you Surya bro है। That is physical product है। अब डिजिटल प्रडक्ट टिभीमा चाहिँ के छ भन्दा चाहिँ for your TV to work होइन, तपाईँको त्यो टिभी काम गराउनको लागि होइन, तपाईँले त्यो के अरे, के भन्छ, अब भर्जिन हो कि कोसँग कनेक्ट गर्नु पऱ्यो नि त होइन, and then they will give you access to something and that your TV works है। अब फर इक्जाम्पल नेटफ्लिक्स होइन, Netflix is digital stuff because you don't touch with the hand होइन, तपाईँको हातले त्यो नेटफ्लिक्सलाई छुँदैन नि त, but you know it's there. Why भन्दा चाहिँ तपाईँले टिभी खोल्न साथ त्यो नेटफ्लिक्सको तपाईँको के भन्छ आइकन आउँछ, त्यहाँ तपाईँले थिच्नुभयो भने you can watch TV like film, जे हेर्नु मन छ त्यो आनन्दले एनी टाइम हेर्न सक्नुहुन्छ है। So that is digital. Now with regards to business होइन, अब बिजनेसको कुरा गर्दा होइन, you can sell this होइन, धेरै मान्छेले फिजिकल सामानै बेच्ने हो नि त होइन। अब फिजिकल सामान चाहिँ why I don't recommend भन्दा चाहिँ you can do it if you want to होइन, तपाईँले लेगेसीमा चाहिँ कसरी चाहिँ यस्तो कुरा बेच्ने त सोसियल मिडियामा अथवा इमेल मार्केटिङ गरेर वेबसाइटहरूमा भनेर सिक्न सक्नुहुन्छ and you can sell the physical products है। अब यो फिजिकल प्रडक्ट तपाईँले बेच्नुभयो भने होइन, तपाईँको प्रफिट मार्जिन चाहिँ के हो त है? किनभने बिजनेस भनेपछि होइन, why do we do business भन्दा चाहिँ we want to make money होइन, पैसा कमाउनको लागि हो नि त। त्यो पनि हार्डवर्क नगरिकन स्मार्ट वर्क गरेर कसरी पैसा कमाउने, that's the goal right. अब तपाईँले हार्डवर्क नगरिकन स्मार्ट वर्क गर्ने, थोरै काम गरेर धेरै पैसा कमाउने भए चाहिँ होइन, अब फिजिकल सामान बेच्न चाहिँ लेट्स चाहिँ यो फोनै भनौँ न, यो फोन मैले बेचेँ भने यो फोन मैले घरमा बनाउँदिनँ है, I have to buy it होइन, अब कुनै भेन्डरसँग मैले किन्छु है, किनभने like I will have to pay some money for this एउटा कुरा चाहिँ होइन। सेकेन्ड कुरा चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ अब हुन्छ नि कुन ठाउँबाट मेरो ठाउँसम्म ल्याउनको लागि पैसा लाग्छ सिपिङ गरेर होइन। अब यो फोन किन्ने भए चाहिँ I need to have a place, storage चाहियो, स्टोरेजको लागि चाहियो पैसा होइन। अनि त्यसपछि कसैले किन्ने भएपछि अब if you wanna do online होइन, तपाईँलाई ट्रेडिसनल टाइपको बिजनेस जस्तो दिनको 8-10 घन्टा पसल खोलेर त्यहीँ बसिराख्नु मन छैन, मैले जस्तै हुन्छ नि अब स्मार्ट वेबाट फोन गर्ने हो के अरे बिजनेस गर्ने हो भने चाहिँ you need a website होइन, वेबसाइटको लागि पैसा चाहिन्छ unless you know how to do yourself होइन। त्यो हुन्छ नि अब वेबसाइट भनेपछि फनल हुन्छ नि, वेबसाइट होइन, इमेल सिक्वेन्सेसहरू, those are all the part of automation system होइन। त्यो आफैले बनाउनु भयो भने you can do it for free Systeme आयोमा, or you can hire someone again, like it can be difficult यदि तपाईँलाई चाहिँ आउँदैन टेक्निकल कुरा भनेपछि होइन। यदि तपाईँ आफैले यस्तो वेबसाइटहरू बनाउनु भयो भने I kid you not, it cost you 2,000 to 5,000 US dollar क्या है। सो it's expensive है। अनि त्यसपछि or you can use like platforms like एमाजोनको platform छ नि त होइन, त्यस्तो प्लेटफर्महरू युज गर्नुभयो भने because you using the platform they will cut you some charge है। So those are all that. अनि त्यसपछि कसैले तपाईँको सामान त्यस्तो तपाईँको वेबसाइटबाट किन्यो भने पनि प्याकेजिङ, पोस्टिङ, त्यो सबै त्यो रनिङ कस्ट निकाल्नु भयो भने तपाईँको प्रफिट मार्जिन भनेको चाहिँ लिटरली फिजिकल सामानको लागि होइन 30 to 40% हो क्या, provided you are doing all your stuff, सबै हार्डवर्क क्या, म्यानुफ्याक्चररसँग कन्ट्याक्ट गर्नेदेखि लिएर ब्रान्डिङ गर्नेदेखि लिएर वेबसाइटदेखि लिएर सबै काम आफ्नै हातले गर्नुभयो भने चाहिँ तपाईँको profit margin like 30 to maximum 50% होला है। अब यो फोन चाहिँ तपाईँको हुन्छ नि लेट्स चाहिँ $100मा बेचिराख्नु भएको छ भने तपाईँले एउटा कस्टमरसँग यो फोन बेच्नुभयो भने you may make like $50. Now let's talk about you making 10K होइन, 10,000 बनाउने हो भने चाहिँ like if you make $50 per sale, you still need 200 customer नि त होइन, 200 जना कस्टमर भयो भने बल्ल you make 10,000 है। Is that worth your time and effort भन्दा चाहिँ it depends what you think है। मेरो लागि चाहिँ छैन क्या, किन मेरो लागि छैन भन्दा चाहिँ because I have two kids, बच्चाहरू छ मेरो दुईवटा होइन, 2 दिन अझै म स्टाफ नर्स भएर काम गर्छु which I love it होइन। अनेस्टली भन्दा मैले काम मन नपरेर यो अनलाइन बिजनेस गरेको चाहिँ होइन क्या, because काममा काम जान नसकेर चाहिँ गरे हो। So like I still work 2 days, दुईवटा बच्चा, घरको सबै काम गरेर I can not, मैले चाहेर पनि म त्यस्तो बिजनेस गर्न सक्दिनँ। Now let's talk about the digital products है। अब डिजिटल प्रडक्ट्स भयो भने चाहिँ yes I can't touch it but I know it's that है। अब त्यो डिजिटल प्रडक्ट्सहरूमा चाहिँ फाइदा के छ भन्दा चाहिँ किन्ने पनि होइन, अब यो फोन मैले फोनको बिजनेस गरेँ भने मैले एउटा मात्र फोन किनेर पुग्छ? पुग्दैन नि त होइन, किनभने अब एकजनाले किन्यो होइन भनेपछि I need at least होइन, मलाई चाहिँ हुन्छ नि ल 100वटा 200वटा मैले बल्कमा किन्नु पऱ्यो नि त। बिजनेस भनेपछि कसैले अर्डर गरेछ भने म अर्डर गरेपछि गर्छु भनेर भएन होइन। So you need a bulk भनेपछि you need to spend a lot of money होइन। Let's चाहिँ $50मा किन्नु भयो भने पनि like 50 times like let's say 200, you already spend how much, like 10,000 त तपाईँले प्रडक्टको लागि मात्रै खर्च गर्नुभयो है, प्लस त्यो रनिङ कस्ट छ है। So it cost lots of money है। वेयरएज डिजिटल भयो भने वान टाइम, let's चाहिँ लेगेसीकै कुरा गर्दा वान टाइम 900 होइन? अब प्रफिट मार्जिनको कुरा गर्दा 50% है, whereas in that profit margin is 100% होइन? 100%। एउटा कस्टमर आयो भने तपाईँको त्यो जुन इन्भेस्टमेन्ट छ, त्यो ब्याक भयो है। अनि अर्को कुरा चाहिँ यो फिजिकल प्रडक्ट जस्तो एकजनाले किन्यो भने फेरि अर्कोलाई दिनलाई मैले फेरि किन्नुपर्छ भन्ने छैन क्या, because it's always that होइन? फिजिकल प्रडक्ट चाहिँ तपाईँको स्टोरमा त्यहीँ भइरहेको छ क्या है। मैले तपाईँलाई जुन देखाएँ नि होइन, त्यो प्रडक्ट मैले डिसेम्बर 2023तिर किनेको होइन, स्टिल that होइन। त्यो किनिसकेपछि how much money I made भन्दा चाहिँ lots of money I made। किन भन्दा चाहिँ त्यही एउटा प्रडक्ट मैले कतिलाई बेचेँ बेचेँ है। मैले भर्खरै हाम्रो सिस पनि देखाएको थिएँ पक्नु है। या निता सिस is here है, प्रिया sis is here, Sushma Khanal is here, those are all my clients, right? उहाँहरू कतिजनाले त्यही एउटा प्रडक्ट किने हो क्या। मैले त्यो उनीहरूले किन्यो भनेर फेरि अर्को किन्नु परेन। वाइ भन्दा चाहिँ it's that it's digital, right? That's the beautiful part about it क्या है। तपाईँलाई चाहिँ त्यो हुन्छ नि, फेरि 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 इन्भेस्टमेन्ट गरेर राख्नु परेन। वान प्रडक्ट, that's okay. अनि अरू फिजिकलमा जस्तो सिपिङ गर्नु परेन, प्याकेजिङ, पोस्टिङ गर्नु परेन, इन्भेन्ट्रीहरू राख्नु परेन होइन। Literally you have everything there forever। अनि अर्को भनेको चाहिँ होइन, it's a global business क्या है। तपाईँले फिजिकल बिजनेस बेच्नुभयो भने है, फिजिकल बिजनेस बेच्नुभयो भने like it's location limited क्या होइन। फर इक्जाम्पल मैले हुन्छ नि यहाँ बसेर यो फोनै बेच्छु भन्नुभयो भने पनि होइन, like it will be like म यहाँ बसेर अब नेपालमा बेच्छु, क्यानाडामा बेच्छु भन्यो भने प्याकेजिङ, पोस्टिङ, त्यो सिपिङ खर्च धेरै लाग्ने भएको भएर it won't make sense to me होइन। उनीहरूको त्यहीँको भेन्डरहरूले, त्यहीँको ब्रान्चेसहरूले बेच्छ, मैले पाउँदिनँ क्या है। वेयरएज here म यहाँ युकेमा बसेर मेरो क्लाइन्टहरू नेपालमा छन्, UK, Australia, Canada, UAE, Europe, you name it, South Korea होइन, जहाँ पनि छ क्या है। Nita says that's the best part of this business, absolutely है। हाम्रो निता सिसले नेपालमा बसेर ग्लोबल बिजनेस गर्नुहुन्छ क्या है। अनेस्टली भने अहिले पैसा कमाउनुको लागि होइन, we don't have to go abroad, you can make money from wherever है। So that's why I would say, that's why I sell digital products है। अगेन मैले गर्ने लेगेसीमै प्रडक्ट देखाउनुहोस् न। ओके, मैले देखाएको तपाईँहरूले बुझ्नु भएन। Let me show you one more time. I hope that makes sense है। I'll show you है त। हामीले कस्तो खालको डिजिटल प्रडक्ट्सहरू गर्न पाउँछ, त्यो अलिक खुलाइदिनुहोस् न। एब्सोल्युटली, ओके। डिजिटल प्रडक्ट्स है। डिजिटल प्रडक्ट्समा let me show you है त। सेयर। यो these are digital products क्या। यो चाहिँ ई-लर्निङ इन्डस्ट्रीमा भएको डिजिटल प्रडक्ट्सहरू हो क्या है। Again, how do you know when you buy it? तपाईँले जब लेगेसी भनेर मैले जुन अर्डर फर्म पठाएँ नि होइन, if you buy today from my link, you get these products। तपाईँहरूले चाहिँ यो लेगेसी 2.0 भनेर यो 2.0 सब यो हुन्छ नि, यो सबै पाउनुहुन्छ। Those are your digital products है। तपाईँले एकचोटि किनिसकेपछि यो चाहिँ 100% प्रफिट लिएर रिसेल गर्न मिल्छ क्या, because now you are the owner क्या होइन। तपाईँले चाहिँ as a reseller 100% profit लिएर चाहिँ यहाँबाट बिजनेस गर्न मिल्छ है। अब यो भनेको चाहिँ के हो? यो डिजिटल प्रडक्टले चाहिँ कसलाई चाहिँ हेल्प गर्छ भन्दा चाहिँ जसलाई चाहिँ यो अनलाइन बिजनेस के हो भनेर सिक्नु मन छ होइन, उनीहरूलाई हेल्प गर्छ है। अब यो डिजिटल प्रडक्टले चाहिँ कसरी हेल्प गर्छ भन्दा चाहिँ you get step by step training, you get live coaching होइन। अब फर इक्जाम्पल हुन्छ नि, हामीले सो फार सिक्नको लागि के गर्छौँ भन्दा चाहिँ we either go to college, school or universities होइन। तर त्यो युनिभर्सिटी, स्कुल, कलेज जोइन गर्ने बेला do we get an like affiliate commission भन्दा अफकोर्स not होइन। हामीले चाहिँ त्यहाँ के गर्छौँ भन्दा चाहिँ yes, we go there to learn and we pay every month, के भन्छ, मन्थली, के भन्छ, ट्युसन फी तिर्छौँ नि त होइन। ट्युसन फी तिर्छौँ, तर हामीले चाहिँ एउटा मान्छे लग्यो भने ओके तैँले हाम्रो लागि कस्टमर ल्याइदियो, तेरो फी मिना भन्दैन नि त होइन। फर इक्जाम्पल स्कुलकै कुरा गरौँ है, like I went to school होइन, त्यो इभन के भन्छ कलेजेसहरूमा कस्तो महँगो छ नि त होइन। म गएपछि मेरो भाइ, मेरो बहिनी, मेरो साथीहरू त्यही एउटै कलेजमा गयो क्या। बट रिगार्डलेस हामी जतिजना गए पनि कलेजले चाहिँ हामीले जति फी लियो नि त्यो त्यति तिरी नै राख्नुपर्ने थियो, because there was no affiliate program क्या है। तपाईँले यो अहिले गर्ने बिजनेस नै yes, you're doing kind of same thing, but you get the profit, so you make money है। That's like normal भयो न, होइन? Now we talking about digital है। अब यो डिजिटल पनि this is like a learning platform, होइन? इ लर्निङ इन्डस्ट्री भन्यो नि त, जहाँ चाहिँ तपाईँले कसरी गर्ने, के गर्ने, त्यो सबै कुरा सिक्ने यो प्लेटफर्म भयो हो। तपाईँ यहाँ जोइन हुनु पर्यो। यहाँ जोइन भएपछि तपाईँले स्टेप बाई स्टेप सबै ट्रेनिङहरू लिएर सिक्नुहुन्छ है। फर इक्जाम्पल, अब सर्टिफिकेसनकै कुरा गर्दा पनि you will learn how to get certified, होइन? यो सबै कुरा क्या, किन सर्टिफाइड म्याटर हुन्छ, कसरी रिसेल राइट काम गर्छ, अटोमेसन सिस्टमलाई कसरी स्केल गर्ने, डिजिटल मार्केटिङ भनेको के हो, एट्र्याक्सन मार्केटिङ के हो, पर्सनल ब्रान्ड के हो, story telling, you learn everything A to Z, सबै सबै कुरा सिक्नुहुन्छ क्या है। So that's your digital product, किनभने यो चाहिँ एउटा प्रडक्ट हो। यो चाहिँ तपाईँले आफूसँग, होइन, बोकेर हिँड्नु पर्दैन। It will be in your device, होइन? तपाईँको फोनबाट पनि यो एक्सेस गर्नु मिल्छ, तपाईँको कम्प्युटरबाट पनि एक्सेस गर्नु मिल्छ, any time, anywhere, like any minute, right? So that's your digital product है। अब तपाईँलाई पनि हुन्छ नि, अरूलाई पनि यो ब्लु प्रिन्ट चाहिन्छ, अरूलाई पनि यो बिजनेस गर्नु मन छ भने you can sell it. Do you have to sell it? Of course not. If you want to, you can sell it, होइन? यदि तपाईँलाई चाहिँ रिसेल राइट्स लिएर 100% प्रफिट लिएर बेच्नु मन छ भने you can sell it. अब सेल गर्नको लागि, होइन, मैले अघिको सिस्टम देखाएँ नि, होइन, that system will do all the selling and telling for you, होइन? त्यो तपाईँलाई चाहिँ त्यो सबै कुरा हुन्छ नि, मैले आफैले गर्नुपर्छ भन्ने छैन क्या, it will be done for you है। किनभने फर इक्जाम्पल तपाईँले घरै बनाउँदा पनि क्या, होइन, घर बनाउने you're like a CEO, होइन? तपाईँको त घर ओनर क्या। घर ओनर भयो भने तपाईँले गर्ने चाहिँ के हो भन्दा चाहिँ, ओके, म घर बनाउँछु, म पैसा सिद्ध्याउँछु। तपाईँले पैसा सिद्ध्याउने हो। घर बनाउनलाई दकर्मी आउँछ, नकर्मी आउँछ, के के आउँछ, त्यो आर्किटेक्चरहरू आउँछ, सिभिल इन्जिनियर आउँछ, उनीहरूले आफ्नो आफ्नो काम गर्छ and you get it done, right? यो तपाईँको बिजनेस बिल्ड गर्नको लागि पनि तपाईँको काम भनेको चाहिँ यो बिजनेसबाट यो बिजनेसमा कस्टमर कसरी ल्याउने भनेर हुन्छ नि, यो सबै तपाईँले सिक्ने हो। सिकेर चाहिँ कस्टमरहरू आफ्नो सिस्टमसम्म लाने हो। अब त्यसको लागि तपाईँले सबै सिस्टम आफैले सिक्नुपर्छ भन्दा पर्दैन क्या, because you can hire them or this one is already kind of like 95% done for you है। भनेपछि that's how it works है। So these are digital products which you sell it and you make it. तपाईँको हुन्छ नि, एमाजोनमा फिजिकल बिजनेस, फिजिकल सामान बेचे जस्तै तपाईँले यहाँ चाहिँ डिजिटल सामान बेच्ने हो। Now you can also do monthly recurring income है। मन्थली रिकरिङ इन्कमहरू चाहिँ कसरी गर्न सक्नुहुन्छ भन्दा चाहिँ let me show you, एक्जाम्पलको लागि मात्रै, सो you understand है त। One second. Monthly recurring income चाहिँ तपाईँले चाहिँ कसरी गर्न सक्नुहुन्छ भन्दा चाहिँ, मैले स्टप सेयर गरेँ जस्तो लाग्यो है त। Let me just share it again. Okay, यो मेरो बिजनेसको प्लेटफर्म हो क्या। मैले अटोमेसन सिस्टम भने नि, यो सबै सिस्टम चाहिँ यो प्लेटफर्ममा छ क्या है। नाउ तपाईँले एकचोटि यहाँ गइसकेपछि you can be an affiliate क्या है। यहाँ एफिलिएट बन्नुभयो भने है, यहाँ चाहिँ तपाईँले यहाँ मुनि गयो भने you can earn 60% lifetime commission, होइन? तपाईँले चाहिँ 60% लाइफ टाइम कमिसन पाउन सक्नुहुन्छ क्या है, which is amazing. त्यहाँबाट चाहिँ तपाईँले मन्थली रिकरिङ इन्कमहरू पाउन सक्नुहुन्छ क्या है। सेम त्यो स्कुल भन्ने जहाँ चाहिँ अब तपाईँले यो कम्युनिटी देख्नुभयो नि, होइन, यहाँबाट पनि तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ क्या है। यहाँबाट पनि तपाईँले 40% पैसा कमाउन सक्नुहुन्छ if you refer anyone, होइन? कसैलाई चाहिँ तपाईँले ओ यहाँ इन्भाइट पिपुल भन्ने छ नि त, इन्भाइट यो स्कुल कम्युनिटीमा गर्नुभयो भने like you make 40%, यसै earn 40% lifetime commission हो। यिनीहरू सबै डिजिटल प्रडक्ट हो नि त, किनभने फिजिकल प्रडक्ट जस्तै तपाईँले यो सामानहरू बोकेर हिँड्नु पर्दैन नि त, but you know it's here, right? अब यो प्लेटफर्महरूको काम के त भन्दा चाहिँ अब यो जुन सिस्टममा आयो, that's a tool जहाँ चाहिँ हाम्रो बिजनेस सबै रन हुन्छ है। अब तपाईँले उनीहरूको प्लेटफर्म युज गरेको बापत उनीहरूले चाहिँ तपाईँलाई पैसा दिन्छ क्या है। अब 40% कम्पनीले लिन्छ, तपाईँ एज एन एफिलिएट, होइन, 60% पाउनुहुन्छ। वेयरएज इन स्कुल तपाईँले यहाँ चाहिँ 40% आफूले पाउनुहुन्छ, 60% चाहिँ कम्पनीले लिन्छ है। So like it depends on who you become partner with है। वेयरएज अब तपाईँले यो डिजिटल हुन्छ नि ग्रोथ, यो लेगेसीमा भयो भने 100% हामीले पाउने हो, कम्पनीले चाहिँ वेबसाइट फी पाउँछ। That's how it works है। Hopefully that makes sense. बुझ्नुभयो नि? Thank you Saraswati ma'am, इन्फोको लागि। त्यस्तो इजी रहेनछ। ओके, सुनिता सेस, लाइफमा इजी भन्ने कुरा केही पनि छैन है। अनेस्टली तपाईँ काम नगर्नुहोस्, इजी छैन नि त, होइन? काम गरेर गर्नु भएन भने you won't have money. तपाईँको त्यो जुन टाइम छ नि, त्यो टाइम त तपाईँले काम गर्नुहोस् कि नगर्नुहोस्, it will just go anyways, right? It will go literally, होइन? तपाईँले काम गर्नु भएन भनेर त्यो टाइम तपाईँको लागि कुरेर बस्दैन है। सो रिगार्डलेस तपाईँले काम गर्नुभयो, काम गरेर बिजी भएर तपाईँको इजी छैन होला लाइफ भन्नु हुन्छ, होइन? तपाईँ काम गर्नु भएन, like your life is very difficult because you don't have money है। ह्याभिङ सेड that, होइन, इजी र अनइजी भन्ने कुरा चाहिँ it all depending on your perspective, होइन? यदि तपाईँले चाहिँ लाइफमा चाहिँ केही गर्नु छ भनेपछि, होइन, केही गर्नको लागि तपाईँले केही न केही चाहिँ इन रिटर्न दिनुपर्छ क्या। फ्रीमा सामान केही पनि छैन, फ्रीमा नलेज केही पनि छैन, फ्रीमा गेन केही पनि छैन क्या है सुनिता सिस है। त्यही भएर like I wouldn't say hard, simple छ, होइन? सिम्पल छ अलिकति, त्यस्तो इजी भनेर इजी पनि भन्दैन, होइन? You can do it है। सरस्वती सिसले के भन्दै हुनुहुन्छ? मैले आफै बनाउन खोज्दा मेरो कति पैसा गयो गयो, तर मैले सकिनँ। अनि म जोसँग एड भएको उहाँको समय र मेरो समय मिल्ने त्यसैले आफै भनेर नभन्नु ल, भोलि कहिले कोही आउनुभयो भने मलाई। Okay, Saraswati sis, I don't know what was your experience, होइन? तपाईँको एक्सपिरियन्स के छ चाहिँ थाहा छैन है, because I don't know who you join or what you join at है। What I would say is है, तपाईँको समय र त्यो मान्छे जोसँग जोइन गर्नुभयो उसको समय मिलेन भने it might be little bit difficult, but business भनेपछि, होइन, you have to be like proactive। एउटा कुरा चाहिँ त्यो भन्छु है, प्रोएक्टिभ चाहिँ हुनुपर्छ, होइन? अब समय, अब you have to be committed to it। अलिकति कमिटमेन्ट चाहिँ दिनुपर्छ आफूले, होइन? किनभने अलिकति आफैले गर्नुभयो भने you don't have to rely on that person at all। किनभने यहाँ तपाईँले लेगेसी जोइन गर्नुभयो भने बिगिनिङदेखि सबै ट्रेनिङहरू त्यही नै पाउँछ नि त, सबै कुरा त्यही नै छ, प्लस लाइभ कोचिङहरू छ। If you can't make it, you get all the replays as well क्या। त्यहाँ सबै रिप्लेहरू पनि पाउँछ है। प्लस तपाईँले यस्तो कोचिङ कलमै एटेन्ड गर्नुपर्छ भन्ने छैन नि त। Like for my clients, I give messenger support, होइन? उनीहरूलाई कहीँ केही अड्किनु भयो भने they can send me message and I can reply them through the message as well है। सो त्यस्तो हुन्छ नि, म आफै नगरेर सबै त्यो के भन्छ, सबै कुरा स्पुन फिड गराउन खोज्नु भयो भने चाहिँ it's gonna be difficult, honestly भन्दा चाहिँ, होइन? तर म चाहिँ, okay, I'm going, we're going now, almost done. Spoon feed गराउने होइन कि, होइन, I'm ready to do it myself हुन्छ नि। मलाई चाहिँ गाइडेन्स चाहिन्छ, म गाइडेन्स लिनको लागि म क्वेसन सोध्न रेडी छु, होइन? त्यो कोचिङ क्लासेसहरू एटेन्ड गर्न रेडी छु। यदि मैले लाइभ सकिनँ भने I am going to watch replay। नजानेको कुरा, नबुझेको कुरा चाहिँ म सोध्छु भन्नुभयो भने no one can stop you है। त्यही भएर I would say Saraswati sis, like you can do it, absolutely you can do it, 100%। अब यहाँ हाम्रो कतिजना सिस्टरहरू हुनुहुन्छ नि त यो कलमा पनि, हाम्रो सूर्य ब्रदर is UAE, होइन? कतिजना नेपालमा हुनुहुन्छ, कतिजना साउथ कोरियामा, कति युके, कति like all over the place, right? How they are doing it, like as I said, they watch the replay, होइन? अब त्यो हुन्छ नि, आफू कमिटेड भएर त्यो रिप्लेहरू हेर्नुभयो, ट्रेनिङहरू हेर्नुभयो भने nothing can stop you है। Yes, baby. Okay, baby. Okay, Saraswati, okay, one, I'm gonna take this last question है, because I need to go, मेरो छोरालाई स्कुल पुऱ्याउनु छ है। यसरी बुझ्नु कि आज भोलि टिकटक फेसबुकमा पैसा आउँछ, तर कसरी भन्नेतिर हामीलाई केही थाहा हुन्न तर। ओके, यो सोसियल मिडियाले जुन पैसा तिर्छ नि, होइन, like for that you need to have millions view, होइन? That's another story क्या। त्यो मिलियन भ्यूदेखि लिएर the algorithm, त्यो सबै कुरा हुन्छ। What we are talking about is we don't rely on the social media, we don't rely on the algorithm. Yes, we work on social media to attract the ideal clients है। त्यही भएर again, like Saraswati says, you first need to learn how to है। त आफैले कसरी गर्ने भनेर सिक्नु भएपछि you will know how to do it and you will attract the customers है। Anyways, guys, I was going to do like 15 minutes Q&A. I think it's over 15 minutes anyways. It was lovely to have you all. Hey, congratulations whoever took the action. I am so excited to look, like work with you. होइन, तपाईँहरूलाई स्टेप बाई स्टेप यो कसरी गर्ने, के गर्ने भनेर, होइन, तपाईँहरूलाई सिकाउनको लागि चाहिँ म एकदम एक्साइटेड छु है। So any action takers, like I'm super excited for you 2026 है। कतिजना सोचेर बसिराख्नु भएको छ भने, like again, it's your choice, your life, होइन? सबै कुरा बुझ्छु, सबै कुरा सिक्छु अनि जोइन गर्छु भन्नुभयो भने it will never happen and that I can tell for guarantee, होइन? हो, लाइफमा अलिकति रिस्क हुन्छ, लाइफमा अलिकति हुन्छ नि सिक्नुपर्छ भनेर हुन्छ नि, आफूले आफूलाई अगाडि बढाउनको लागि रेडी हुनुहुन्छ भने I'm ready for you guys है। Take care, everyone. Absolutely, यो रेकर्ड गरेको छु सिस है। I'll send you the replay है।